नेपाल पुलिसमा पनि काम गरिसक्नु भएको हो, एपिएफमा पनि काम गरिसक्नु भएको एज अ फर्मर एआइजी। तर मोस्ट इम्पोर्टेन्टली आजको कन्टेक्स्टमा चाहिँ नेपालको नार्कोटिक्स ब्युरोको फाउन्डिङ मेम्बर हो तपाईँ। त्यो बेलामा हामीले एकदम कथाहरू सुनेको छौँ नेपालमा 70sमा कस्तो थियो, 60sमा कस्तो थियो भनेर। त्यसपछि यहाँ लिगल इलिगल पार्ने, तर नार्कोटिक्स ब्युरो नै खडा गर्नुपर्ने काइन्ड अफ सिचुएसन के थियो त्यतिखेर?
प्रकृतिबाट चाहिँ निस्कन्छ, जसको भित्र चाहिँ भएको लागु औषधको जुन सिम्टम छ नि, स्वास्थ्यलाई नेगेटिभ असर गर्छ, त्यसलाई हामी नार्कोटिक भन्छौँ। नार्कोटिक ड्रग कन्ट्रोल कन्भेन्सनले 1961ले ब्यान गर्यो। अब युनाइटेड नेसनले ब्यान गरेपछि के हुन्छ भने तपाईँको संसारभरि जो जो मेम्बर कन्ट्री छ त्यो सबैले त्यसलाई मान्नु पऱ्यो नि।
हामीहरू एकदमै सुनेको भने नेपालमा चाहिँ ह्यासको कुरा आउँछ, अहिलेसम्म पनि आउँछ, हसिसको कुरा आउँछ। त्यो ब्यानभन्दा अगाडि चाहिँ सोसाइटीमा त्यस्तो ट्याबु जस्तो लिइन्थेन। कस्तो थियो हाम्रो सोसाइटी त्यतिखेर?
थाहा नपाउने किसिमबाट नै एउटा पार्ट अफ लाइफ भइरहेको थियो। गुड एन्ड ब्याड एन्ड यो अनि मोरालिटी यो आस्पेक्ट चाहिँ थिएन।
फाइनेन्सेसहरू कम हुँदै गएपछि त्यस्तो ठाउँहरूमा चाहिँ क्राइम पनि बढेर जान्छ होइन, because like पैसा नभएपछि मान्छेहरूले चोरेर भए पनि खानु पऱ्यो टाइपको हिसाबले हुन्छ। त्यो काइन्ड अफ कम्पोनेन्टहरू देखिएको थियो त्यतिखेर हिपिजहरू भएको बेलामा बढाएको थियो क्राइमहरू।
अब यिनीहरूसँग पैसा लिनलाई नेपालको पनि अलिकति पैसा कमाउने टेन्डेन्सी भयो, उनीहरूलाई पनि के भने बोकेर लैजानु पायो भने अलिकति मेरो खर्च पनि उठ्छ भन्ने खालको त्यस टेन्डेन्सी थियो। त्यसपछि यो ड्रग्सबाट इलिगलबाट पैसा कमाउने भन्ने कन्सेप्ट त्यहाँबाट सुरु भयो नि त।
लिगली ब्यान गरिए पनि अन्डरग्राउन्डबाट डिस्ट्रिब्युसन हुन्छ। अन्डरग्राउन्डमा जाने बित्तिकै now मनीहरू कहाँ गइरहेछ भने ब्ल्याक मार्केटमा मनी गइरहेको छ होइन, अल these कार्टेल्सहरूदेखि लिएर यिनीहरू पावरफुल भइरहेको छ। Now it become serious च्यालेन्जेसहरू, security threat नै भएर जान्छ त्यो।
ड्रग मात्रै यस्तो अपराध हो जसमा भिक्टिम र क्रिमिनल नङ मासु जस्तो कोअपरेट गर्छ। फेला पार्न डिटेक्सन गर्नु धेरै गाह्रो।
Raviji, first of all welcome once again. अस्तिको एकदम इन्ट्रेस्टिङ भएको थियो।
Thank you, thank you very much.
अलिकता म कन्टेक्स्ट जोडिहालौँ बिफोर we start. तपाईँ नेपाल पुलिसमा पनि काम गरिसक्नु भएको हो, एपिएफमा पनि काम गरिसक्नु भएको एज अ फर्मर एआइजी। तर मोस्ट इम्पोर्टेन्टली आजको कन्टेक्स्टमा चाहिँ नेपालको नार्कोटिक्स ब्युरोको फाउन्डिङ मेम्बर हो तपाईँ। त्यो बेलामा हामीले एकदम कथाहरू सुनेको छौँ नेपालमा 70sमा कस्तो थियो, 60sमा कस्तो थियो भनेर। And then like war on drugs सुरु भयो, अनि त्यसपछि यहाँ लिगल इलिगल पार्ने, क्रिमिनलाइज गर्ने कुराहरू पनि भयो होइन। तर नार्कोटिक्स ब्युरो नै खडा गर्नुपर्ने काइन्ड अफ सिचुएसन के थियो त्यतिखेर? इन जेनरल ड्रग्सको सिचुएसन के थियो नेपालमा?
त्यसमा चाहिँ कसरी हेर्नुपर्छ भने तपाईँको नार्कोटिक कन्ट्रोल भन्ने खालको समस्या त धेरै पुरानो समस्या हो। त्यो समस्या भएको हुनाले त्यसलाई कसरी हामी के भन्छौँ, इन्टरभेन्सन भन्छौँ होइन, त्यसलाई सरकारले कसरी लिने के लिने भन्दा कहिलेकाहीँ चाहिँ यस्तो अवस्था आउँछ कि तपाईँको अब यो संसारमा कन्भेन्सन्सहरू हुन्छ, युनाइटेड नेसन्स कन्भेन्सन्स। त्यो कन्भेन्सन्सले के गर्छन् भन्दाखेरि कुनै पनि वस्तुहरूलाई, अहिले टेरोरिजम छ नि, त्यसपछि तपाईँको नार्को टेरोरिजम भन्छ, नार्कोटिकको प्राइमेरी प्रिभेन्सन भन्छ। त्यसै युनाइटेड नेसन्सको तपाईँको 1961मा युनाइटेड नेसन्स कन्भेन्सन अन यो तपाईँको नार्कोटिक भन्छ। नार्कोटिक भन्ने बुझ्नु पऱ्यो पहिला। कुनै पनि सब्सटेन्स जसले तपाईँको शरीरलाई तपाईँको त्यो असर पार्छ, मनोवैज्ञानिक तरिकाले, मानसिक उसले गर्छ भने त्यसलाई हामी ड्रग्स भन्छौँ होइन। Anything that affects your nervous central सिस्टमलाई चाहिँ कन्ट्रोल असर पार्छ भने त्यसले गर्दा सर्टेन सब्सटेन्सेस, कुनै वस्तुहरूले चाहिँ एकदमै धेरै गर्छ, हार्मफुल वेमा गर्छ, त्यसको कुनै तपाईँको प्रयोजन चाहिँ पोजिटिभ प्रयोजन छैन, त्यसको नेगेटिभै धेरै हुन्छ र हेल्थ हेजर्ड, यो हेजर्ड हरेक कुरालाई सोसाइटीलाई असर पार्छ भने त्यसलाई चाहिँ तपाईँको युनाइटेड नेसनले रोक्नु खोज्छ। त्यसरी यो ड्रग्स, नार्कोटिक ड्रग्स भने चाहिँ खराब रहेछ, नार्कोटिक्स ड्रग्स भनेको, नार्कोटिक भन्ने बित्तिकै कुनै पनि बोटानी यो वनस्पतिमा चाहिँ त्यो पहिलेबाट इन्ग्रेडियन्ट हुन्छ ड्रग्स। जस्तो गाँजामा त्यो टेट्रा हाइड्रोक्यानाबिनोल THC भन्छ नि, त्यो तपाईँको उम्रिने बित्तिकै त्यही चाहिँ ड्रग्सको ऊ छ। तपाईँ त्यसै खाए पनि हुन्छ। अनि त्यसले तपाईँले ह्यासिस बनाउनलाई, परिष्कृत गरेर मोमो बनाउनलाई, यो गर्नलाई कन्सन्ट्रेट गर्ने अर्को कुरा भयो। त्यो एउटा चाहिँ नार्कोटिकमा चाहिँ तपाईँको क्यानाबिस भयो। सेकेन्ड नार्कोटिकमा चाहिँ तपाईँको यो अफिम, अफिमबाट हेरोइन, हेरोइनबाट मर्फिन, यो सबै पनि के छ भने तपाईँको अफिम भने सानो खेतीमा डल्लो एउटा फुल हुन्छ, त्यो माथि तपाईँको फुलको माथि दुई तिनवटा कलरफुल फुल देखिन्छ। त्यो झरेपछि त्यो डल्लो बड हुन्छ। त्यो बड सुकेपछि तपाईँले त्यसलाई कोतर्नुहुन्छ। कोतरेपछि त्यहाँबाट कालो, पहिला सेतो हुन्छ, त्यो चोप कालो भएर राखेपछि त्योबाट निक्लेको त्यो चोपलाई हामी अफिम भन्छौँ। त्यो अफिम इटसेल्फ is a के भने तपाईँको त्यहाँ केही गर्नु पर्दैन, त्यो त्यसै नै एउटा एडिक्टिभ हो सब्सटेन्स। त्यो सेकेन्ड त्यो भयो। थर्ड चाहिँ कोकाइन। कोका लिफ छ ल्याटिन अमेरिकामा, त्यो त्यसै पात खाए पनि तपाईँहरूलाई लाग्छ। अब त्यसले चाहिँ परिष्कृत गर्दै अन्तर्राष्ट्रियले स्मग्लिङ गर्नको लागि कोकाइन बनाएर इन्टरनेसनल गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, यस्तो तपाईँले भन्नुहोस् अब अरू म्याजिक मसरुमदेखि अनि प्रकृतिबाट चाहिँ निस्कन्छ, जसको भित्र चाहिँ तपाईँको लागु औषधको जुन सिम्टम छ नि, एडिक्सन, टोलरेन्स हुने, अब त्यसले चाहिँ तपाईँको शरीरलाई, स्वास्थ्यलाई र मानसिकतालाई नेगेटिभ नकारात्मक असर गर्छ, त्यसलाई हामी नार्कोटिक भन्छौँ। त्यो चाहिँ पहिलेबाट 1961मा युनाइटेड नेसन्सले यसको असर देख्यो भनेर यो तिनवटा वस्तुलाई नार्कोटिक ड्रग कन्ट्रोल कन्भेन्सनले 1961ले ब्यान गर्यो, यो इलिगल हो। अब युनाइटेड नेसनले ब्यान गरेपछि के हुन्छ भने तपाईँको संसारभरि जो जो मेम्बर कन्ट्री छ त्यो सबैले त्यसलाई मान्नु पऱ्यो नि। अब नेपाल चाहिँ ड्रग्समा चाहिँ कन्ट्रोल गर्नुपर्ने यो अन्तर्राष्ट्रिय बाध्यतामा आएको सुरु गरेर त्यहाँबाट भयो 1961मा, होइन? तर हामीलाई चाहिँ केही समस्या थिएन, प्रब्लम थिएन, हामीलाई थाहा पनि थिएन। त्यसपछि तपाईँको यतिले पुगेन भनेपछि त्यसबाट धेरै लुपहोल्सहरू देखियो। त्यसबाट धेरै भएपछि मान्छेले के गर्न थाल्यो, नार्कोटिकको सट्टा अर्को केमिकल उसबाट हुने अर्को, त्यसलाई हामी साइकोट्रोपिक भन्छौँ, मेडिसिनल। त्यसपछि भएन भने 1971मा यसलाई संशोधन पनि गरेर 1971मा फेरि यो International Convention of UN Convention of Against Psychotropic Substancesबाट psychotropic पनि कन्ट्रोल गर्नु परेको छ। अब समस्या फेरि अर्को के आयो भने तपाईँको त्यसले गर्दा दुईवटा ल भयो, नेपाल पनि त्यसको सिग्नेचर हुनु पऱ्यो, युनाइटेड नेसन्सको भए त हामीले मान्नुपर्ने भयो। त्यसरी नेपाल भागेर भाग्न सक्ने भएन। तर हाम्रो त्यो बेलासम्म पनि कानुन सानुन हामीलाई त्यति अवस्था आएको थिएन, प्रब्लम थिएन, थ्रेट थिएन भनेर हामीले कल्पना गऱ्यौँ। अनि त्यो दुईवटा कुरा भएपछि तपाईँको फेरि यो संसारमा तिनवटा चाहिँ वस्तुहरू छ जुन कुराको चाहिँ इन्टरनेसनल नेचर हुन्छ। जस्तो नम्बर एक तपाईँले अहिले तेललाई लिनुहोस्, एउटा देशले तेल बनाउँछ, अहिले तपाईँको मिडल इस्टदेखि सबै रसियनको तेलदेखि लिएर अहिले तपाईँको भेनेजुएलाको भयो नि, त्यो एउटा देशबाट निस्कन्छ अर्को देशमा जान्छ, त्यसलाई ट्रान्जिट भन्छौँ हामी। अनि कन्ज्युमिङ कन्ट्रीमा थर्ड नेपाल चाहिँ कन्ज्युमिङ कन्ट्री भयो। हामीले कति अरबको तेल प्रत्येक महिना हामीले प्रयोग गरिरहेका छौँ। यसको पैसा फेरि गएर फेरि त्यो जुन ठाउँबाट तेल निकालिन्छ त्यो लिन्छ। सेकेन्ड यस्तो खालको कुरा हतियारमा हुन्छ। अहिले मिडल इस्टमा जति हतियार प्रयोग भएको छ, संसारमा जति लडाइँ परेको छ, अफ्रिकामा लडाइँ त्यो तिनीहरूले त्यो हतियार त्यहाँ बनाएको हो र त्यो हतियार कहाँबाट गइरहेको छ? एउटाले हतियार प्रड्युस गर्छ अनि त्यहाँ लैजान्छ, अनि त्यसको पैसाले फेरि हतियार बनाउनलाई अहिले के भन्छ इन्डस्ट्रियल कम्प्लेक्स भन्छ नि, military industrial complex छोडेको छैन त।
Military industrial complex, yup, ट्रु, त्यो त एन्डलेस साइकल हो।
तपाईँको सेकेन्ड वर्ल्ड वारमा त्यो आइजनहावर निस्कँदाखेरि खबरदारी गरेको अहिलेसम्म छ।
हो।
थर्ड चाहिँ ड्रग्स हो। यो तिनवटा कुरालाई तपाईँको यसको इन्टरनेसनल इम्प्लिकेसन त्यो भएको हुनाले सबैले नै कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा हो। नम्बर एक के भयो तपाईँको नार्कोटिक पनि हामीले कन्ट्रोल गर्ने एउटा इन्टरनेसनल इन्स्ट्रुमेन्ट तयार भयो, साइकोट्रोपिकको एउटा इन्स्ट्रुमेन्ट तयार भयो। अब त्यतिले पुगेन, किनभने तपाईँको एउटा देशले अर्को देशलाई लान पाइन्न भन्ने त ल थिएन। त्यसलाई फेरि 1988मा International Convention Trafficking अब नार्कोटिक्स एन्ड साइकोट्रोपिक सब्सटेन्सेस भनेर फेरि त्यसलाई सप्लिमेन्ट गरेर अहिले थर्ड बनाए। त्यतिले पुगेन, अहिले मनी लन्ड्रिङ, एएफटी, किनभने त्यो पैसाको लागि गरे हुनाले तपाईँले त्यसलाई कन्ट्रोल नगरिकन तपाईँले त्यो रोक्न सक्नुहुन्न। यो सबैको प्रेसरभित्र चाहिँ तपाईँको ड्रग्स घुमिराखेको हुन्छ। त्यसले गर्दा अब हामी नेपाल कहाँ छौँ, नेपाल कस्तो अवस्थामा छौँ, हामी यहाँ केमा पुगेका छौँ भन्ने खालको धेरै स्टडी त धेरै नै कम छ। त्यसको बारेमा चाहिँ एक्सपिरियन्सले के के भइरहेको छ हाम्रो अलिकति हिस्टोरिकल तपाईँले भने जस्तो गर्दाखेरि हामी कहाँबाट सुरु गर्ने भन्ने हुन्छ कि तपाईँको। हाम्रो म बच्चा हुँदाखेरि मलाई चाहिँ यो पेट खराब हुँदाखेरि आमाले जाति कुमारी, जातिकारी अग्निकुमारी भन्नु खुवाउनु भएको थियो महमा हालेर। त्यसमा चाहिँ तपाईँको अफिम कन्टेन्ट छ। हाम्रो राज वैद्यहरूको सम्पूर्ण कुराको कति अवस्थामा कतिपय औषधिमा हाम्रो अफिम हालेको छ अनि गाँजा चरेस पनि हालेको छ होइन, त्यसमा छ। जनावरलाई खुवाउँछौँ, उसको खुवाउँछौँ, मेडिसिनल भ्यालु त्यत्तिकै छ। अनि त्यसले गर्दाखेरि अब तपाईँको नेपालमा हामीले कहिले पनि अफिमलाई हुन्थेन। हामी बच्चा हुँदाखेरि त्यो बुढा मान्छे अफिम अफिम चिचो भन्थ्यो कि हामीलाई थाहा छैन। तामाक समाक त्यो जसले पनि खान्थ्यो, चुरोट जसले पनि खान्थ्यो। हाम्रो महिलाहरू धान काट्न जाँदाखेरि चुरोट खान्थे। यो त हामीले देखिरहेको कुराहरू हो, आइमाई बसेर धनाधन चुरोट खाएको देखाएको छौँ। त्यसले गर्दा हामीले यसलाई कसरी लिइरहेका छौँ भने हामी नेचुरली लिइरहेका छौँ।
त्यतिखेरको बेलामा जस्तो कि तपाईँले भन्नुभयो ओपियमको कुरा गर्नुभयो होइन, ओपियम भन्दा पनि तर हामीहरू एकदमै सुनेको भने नेपालमा चाहिँ ह्यासको कुरा आउँछ, अहिलेसम्म पनि आउँछ, हसिसकै कुरा आउँछ। त्यो ब्यानभन्दा अगाडि चाहिँ सोसाइटीमा त्यस्तो ट्याबु जस्तो लिइन्थेन, कस्तो थियो हाम्रो सोसाइटी त्यतिखेर?
त्यो फिलिङै थिएन क्या तपाईँको, फिलिङ थिएन के अरे। अब मैले भनौँ न, हामीले सुन्दाखेरि फलानुले गाँजा खान्छ भन्थ्यौँ हामी बुढाखाडाहरू गाँजा खा देख्छौँ। म विद्यार्थी हुँदाखेरि तपाईँको आकाश भैरव भजन मण्डलमा जान्थेँ हेर्नुहोस् है, भजन मण्डलमा के भजन गाउँथे। अहिले पनि कति ठाउँमा पार्टीमा भजन गाउँछन्। भजन गाइसकेपछि त्यो बुढो मान्छेहरूले गाँजा खान्थे। त्यो गाँजा खाने के रहेछ भने तपाईँको स्लिप, अब अमेरिकामा पनि त स्लिपिङ ट्याब्लेट हुन्छ, सुत्न सकेन भने गाह्रो हुन्छ, अनेक थरीको औषधि छ, यहाँ थिएन। अनि त्यो खाने चाहिँ अनि हामी चाहिँ पेडा खान्थ्यौँ, त्यहाँ चढाएको राम्रो पेडा खाँदा हामीलाई पेडाको एट्र्याक्सन हुन्थ्यो हेर्नुहोस् है। त्यसले गर्दाखेरि
नर्मल पेडा के हसिसवाला पेडा फेरि
होइन, ह्यासिस ठुल्ठुलो त्यो बेस्ट पेडा छुट्याएर राखेको हुन्थ्यो क्या तपाईँको बेलुका।
नर्मल पेडा।
अनि त्यो प्रसाद खानु पाइन्थ्यो। अनि 10 बजेतिर 10:30 बजेतिर हामी फर्किन्थ्यौँ। अनि बुढा मान्छेहरू जान्थे। त्यसपछि अब त्यस्तो खालको एउटा थाहा नपाउने किसिमबाट नै एउटा पार्ट अफ लाइफ भइरहेको थियो। यसमा चाहिँ यो interpretation it's good and bad and यो अनि मोरालिटी यो आस्पेक्ट चाहिँ थिएन, किनभने त्यो बेला फिजिकल्ली काम गर्ने भएको हुनाले गाँजाको पनि सबै कुरा के भन्दाखेरि तपाईँको म सुदूर पश्चिममा गएको थिएँ, त्यहाँ चाहिँ त अत्तर भन्छ नि। एकजना बुढो मान्छेलाई म एक्सपिडिसनको चाहिँ लियाजो भएर गएको थिएँ, अपी हिमालमा इन्सपेक्टर थिएँ 40 सालतिर। अनि बिचरा त्यो अत्तर खाएर हिँड्दाखेरि लडेर टाउकोभरि घाउ भएको छ है। यो त ठुलो लामो 4-5 टाँका लगाउनु पऱ्यो।
अत्तर भने चाहिँ के अरे?
अत्तरलाई यो ह्यासिसलाई अत्तर भन्दो रहेछ है।
ए, मैले त अत्तर भनेको त्यो सेन्ट नै सोचिरहेको होइन। ओके,
म पनि त्यसो सोच्थेँ होइन, अत्तर अत्तर भन्दो रहेछ, के अत्तर, के अत्तर भने त्यहाँको लोकल कलिकल ल्याङ्ग्वेजमा त त्यो रहेछ।
कोड वर्ड।
उहाँ अत्तर खाएको थियो, लड्यो, औषधि गर्नु पऱ्यो भने अब एक्सपिडिसनमा गएपछि के हुन्छ, तपाईँ डक्टर हुन्छ। अनि गाउँको साइकोलोजी के भन्दाखेरि लौ न तपाईँको डाक्टर साहबलाई भनिदिनु पऱ्यो, हाम्रो बुढाको ब्यान्डेज गर्नु पऱ्यो। मैले ब्यान्डेज गराएँ क्या त्यसलाई, किन यसो गरेँ भने मैले अत्तर खाएँ, मैले पनि बुझेन के हो अत्तर भने, अत्तर भने त त्यो गाँजा तान्ने रहेछ। त्यसले गर्दाखेरि अब यो पहाडमा पनि त्यसले खाएपछि त्यो डाँडा काँडा चढ्दा भारी बोक्दाखेरि सबै कुरा त त्यसै शरीरले पचाउँछ। समस्या त के भयो भने तपाईँको ह्यासिस अथवा क्यानाबिस लिएपछि तपाईँको बडीमा चाहिँ त्यो टाइप टिएचसी कन्टेन्ट बढिरहेको छ, त्यसले तपाईँको शरीरले फ्लस आउट गर्नुपर्छ होइन। जस्तो कि तपाईँले बियर खानुभयो नि, अहिले राति 4-5 बोतल बियर खानु, भोलि पिसाब गर्दा युरिनेसन गर्दा स्मेल it, त्यो कति छिटो त्यसलाई डिस्पोज गर्छ शरीरले। त्यसरी गाँजाको चाहिँ के छ, टिएचसी चाहिँ कहिले कोही मान्छेलाई 7 दिनसम्म, 2 दिनसम्म, कोहीलाई भोलिपल्ट ठिक हुनसक्छ। त्यसले गर्दा यो बडी अनुसारले त्यो असर पर्ने भएको हुनाले it's very uncertain. यी सबै कुरालाई हेर्दाखेरि अनि हामीले यो खाइराखेका गरिराखेका कुरालाई हामी त्यो इन्डिफरेन्टली लिन्थ्यौँ र उसलाई पनि कन्सियसली मैले गाँजा खा हुनाले मलाई असर पर्ला, यो पर्ला, त्यो सोच्दै हिँड्थ्यो। अरू दाल भात तरकारी सुपारी खा जस्तो हिसाबमा लिएर अब विदेशीले कफी त्यसरी खान्छ, अरूले wine, red wine, white wine खान्छ, त्यो हाम्रो कल्चर।
हाम्रो चाहिँ हसिस।
ह्यासिस त्यो बुढाखाडाहरूले सर्टेन ठाउँमा सर्टेन क्लासमा आफू बिचमा, तर यङ जेनेरेसनमा थिएन त्यो कुराहरू। यङ जेनेरेसनमा चाहिँ देखिएको थिएन, होइन?
यङ जेनेरेसनले चाहिँ जस्तो कि म्यारिवाना, हसिसहरू चाहिँ कन्ज्युम गर्थेनन्, गर्न दिइन्थेन कि किन, कस्तो थियो?
इन्ट्रेस्टै थिएन जस्तो लाग्छ मलाई। मलाई लाइफमा कहिले पनि टेम्पटेसन भएन। है, मेरो साथी मैसँगको हाम्रो शिशिर भन्ने स्कुलमा पढ्ने साथी ड्रग्स खाएर मरेको छ। मेरो धेरै साथीहरू ड्रग्समा परेका छन् कि त्यो बेलामा ऊ पऱ्यो, ऊ बिचरा मऱ्यो, कसरी त्यता पऱ्यो थाहा भएन, तर हामीलाई त्यता कहिले ध्यान भएन। अब त्यसकै सङ्गतमा पऱ्यो, हामी पुल डाउन भयो, हामी पनि पर्थ्यौँ होला है। त्यसले गर्दाखेरि यो नर्मल लिएपछि you don't feel. अब हामी जुन तैँले ह्यासिस स्यासिस भनेर कन्सियस थियौँ, हाम्रो पालामा कन्सियसनेस थिएन हामीलाई। त्यो सबै as a part of life भनेको सोच्थ्यौँ जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँको जुन तरिकाले यो कसरी नेपालमा यो समस्याको रूपमा आउन थाल्यो भन्दा मैले तपाईँलाई भने ह्यासिसको कुरा गरेँ है, अब तपाईँको हेरोइनको कुरा गरेँ, अफिमको कुरा। हेरोइन भन्ने त शब्दै थिएन त्यो।
त्यतिखेर हेरोइन भन्ने सब्सटेन्स चाहिँ थियो?
थिएन, हेरोइन भन्ने त हामीलाई थाहै थिएन कि पनि।
ओपियमै थियो।
त्यो त हिप्पी आएपछि यो सबै कुरा सुरु हुन थाल्यो, तर यो त म हिप्पी अगाडिको कुरा गर्दैछु म। होइन, 1976 70sको कुरा भन्दा अगाडिको कुरा आइरहेको छ यो। जुन बेला म स्कुलमा थिएँ, म 69मा तपाईँको एसएलसी दिएँ मैले, यो 69 अगाडिको कुरा गर्दैछु म। होइन, अनि त्यो भएको हुनाले बल्ल अनि पछिबाट तपाईँको म कलेज पढ्ने बेला हिप्पी सुरु भयो। अब हिप्पी कसरी सुरु हुन्छ भन्दाखेरि ड्रग्स र पोलिटिक्स, ड्रग्स र तपाईँको सोसाइटी कन्फ्लिक्टहरूमा धेरै रिलेसन हुन्छ। यो नेपालमा किन हिप्पी आए, नेपालमा विदेशीहरू कसरी थाहा पाए, नेपालमा यो ड्रग्स छ भनेर कसरी भयो र नेपालमा ड्रग्स कसरी सुरु भयो? अब त्यो सुरु गर्नलाई चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ड्रग्सको पनि तपाईँको जेनेरेसन हुन्छ, फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन। कल्पना गर्नुहोस्, नेपालमा ड्रग्स खाने भनेर यसरी फर्स्ट जेनेरेसन अमेरिकामा के छ तपाईँको, न्युयोर्कमा हजुरबाउ पनि एडिक्ट, त्यसले पनि सडकमै भेटेर अर्को हजुरआमा पनि लभ गरेर एडिक्ट भएको, आफ्नो सडकमा भद्रगोल भएका छन्। त्यसको छोरा पनि एडिक्ट, अनि उसको फेरि श्रीमती नै एडिक्ट, त्यसपछि त्यो नाति पनि भन्दाखेरि 3-4 जेनेरेसनको मान्छे भएपछि how you going to deal? First generation नेपालको के थियो भन्दाखेरि तिनीहरू चाहिँ विदेशीहरूले खाने मान्छेहरूको सङ्गतमा परेर आफूले खाएको, उसलाई बेच्नुपर्छ अनि यो गर्नुपर्छ, यसबाट पैसा लिनुपर्छ भन्ने थाहा हुँदैन, ऊ is happy with it, होइन? अब त्यसपछिको जेनेरेसन आउँछ खाने र खुवाउने, अनि पसल पनि दाप्ने, पसल थापेर आफू आफ्नै खान पायो, क्लाइन्ट पनि आयो, झन् इन्कम पनि भयो, पुस पनि गर्यो, होइन? त्यसपछि सेकेन्ड त्यस्तो जेनेरेसन हुन्छ। अनि मान्छेमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एब्युजर एन्ड पुसर, म खान्छु पनि भने अहिले हाम्रो म त्यहाँ ड्रग्समा हुँदाखेरि 5वटा पुरिया दियो, 4वटा पुरिया चाहिँ बेच्ने, एउटा पुरिया free, buy one get one free छ नि अहिले तपाईँको। That is very dangerous young जेनेरेसनलाई। पहिलाबाट पैसा भएको घरबाट पत्याएर थाहा नपाउने बेलासम्म त हेल्प ड्रग्स थाहा पाउँदैन प्यारेन्ट्सले। सेकेन्डमा के हुन्छ तपाईँको पैसा सिद्धिँदै जान्छ, अनि थाहा पनि त पाउँछन्, अनि बाबुआमाले नि उसलाई फाइनेन्सियली कन्ट्रोल गर्न थाल्छ, उसको निगरानी गर्न थाल्छ, त्यसपछि पैसा सिद्धिन्छ, त्यसपछि अलिकति चोरेर हुन्छ कि ठगेर हुन्छ कि बाँकी गरेर हुन्छ कि त्यसबाट चलाउँछ। त्योबाट पनि नसक्दै गएपछि अनि के हुन्छ, त्यो ड्रग पुस गर्ने मान्छेले, त्यो बेच्ने मान्छेले ल 5वटा भन्छ तपाईँको अहिले प्राइस त थाहा छैन, हाम्रो बेलामा त्यहाँ 200 300 400 रुपियाँको पुरिया हुन्थ्यो त्यो हेरोइन चाहिँ, ब्राउन सुगर। अनि उसले 4वटा बेच्यो भने एउटा उसले लिनु पाएपछि त्यसले गर्दाखेरि उसले नयाँ मान्छे ल्याउनुपर्छ। And that it how it तपाईँको यङ मान्छेलाई भिक्टिमाइज गर्दै यो प्रोलिफरेसन हुने कारण, बढ्ने कारण त्यो हो। त्यो कुरालाई चाहिँ अब सोसाइटी, प्यारेन्ट्स, टिचर्सहरूले सबैले कसरी कति अवेर गरेर गर्न सक्छ, त्यसले ड्रग्स बढ्ने नबढ्ने हुन्छ। अनि त्यसपछि तपाईँको एक खालको के हुन्छ, they don't touch, आफू खाँदैन, खालि उसको काम के हो भने त्यसको पैसा व्यापार गर्ने।
भनेपछि तपाईँको तिन खालको भयो नि। अब ड्रग्सलाई फेरि तपाईँको किन हामी खराब भन्छौँ भन्दाखेरि ड्रग्सको दुईवटा ऊ छ, जस्तो कि why drug is dangerous अथवा यसलाई किन नो भनेको यसरी कन्ट्रोल गर्नुपर्छ भन्दाखेरि नम्बर 1, ड्रग आफै पनि अपराध हो। जुन ह्यासिस लिन पाइन्न भने चाहिँ ह्यासिस खानु त्यसै नै अपराध भयो, हिरोइन त्यसै पनि अपराध भयो। तपाईँले लिनुहोस् अथवा तपाईँको पोजिसनमा शरीरमा भेट भयो भने पुलिसले समात्यो भने तपाईँले कारवाही गर्छ। पोजिसन इटसेल्फ is a खाने एउटा नै भयो, तपाईँको हेल्थ हेजर्डदेखि हरेक कुरा हुन्छ तपाईँको। दोस्रो के हुन्छ, त्यो लिने पनि अपराधै भयो होइन। दोस्रो कन्जम्सन बाहेक तपाईँको त्यसलाई पुस गरेर बेच्नु पनि अपराध भयो। त्यसपछि कोही मान्छे drink and drive हुन्छ, ड्रग्सको उसमा केही काम गर्दाखेरि तपाईँको अपराध गर्न सक्छ। त्यो ड्रग्सको खरिद बिक्री गर्दा कुरा नमिलेर मारामार भन्ने धेरै घटनाहरू हुन्छ। त्यसले गर्दा ड्रग्सले अर्को चाहिँ आफै ड्रग्स बाहेकको अरू पनि क्राइम धेरै क्रिएट गर्छ। अब महिलाहरूकोमा के हुन्छ, महिलाहरूलाई पैसा नभएपछि सबैभन्दा राम्रो उसलाई के हुन्छ, प्रोस्टिट्युट अथवा सेक्स वर्क। पैसाको लागि त उनले शरीर बेच्नुपर्ने हुन्छ। र उसको समस्याहरूको के हुन्छ, फेरि महिलाहरूको धेरै थाहा हुँदैन। किन थाहा हुँदैन, उसलाई सप्लाई गर्ने मान्छेहरू लिमिटेड हुन्छ अनि उसले प्राइभेसी मेन्टेन गर्न खोज्छ। अब केटाहरू के हुन्छ, सर्टेन टाइमपछि एक्सपोज भएपछि त्यो भद्रगोल तालले हेर्छ, थाहा पाएर के फरक भन्छ, तपाईँ हेर्नु भने फलै फल सिरिन्जभरि हातभरि त्यो इन्जेक्सनको होला, धेरै सिम्टमहरू शरीरबाट, उसको हेल्थबाट, उसको बोली व्यवहारबाट थाहा हुन्छ। तर यो महिलाहरूमा त्यो कुरा थाहा हुँदैन। महिलाहरूमा के हुन्छ, तपाईँको स्टडी पनि कम छ, रिहेबिलिटेसन सेन्टर पनि छैन, पछि त्यहाँबाट भाग्ने ठाउँ पनि छैन, उनीहरू एक्सप्रेस पनि गर्न सक्दैनन् होइन। त्यसले गर्दाखेरि सेकेन्ड ड्रग्स र उसमा थर्ड समस्या के हुन्छ, ड्रग मात्रै यस्तो अपराध हो जसमा भिक्टिम र क्रिमिनल नङ मासु जस्तो कोअपरेट गर्छ। जस्तो तपाईँले गाडीले कसैलाई हिर्कायो भने यो त पर्पेट्रेटर्स भन्छौँ हामी, अपराधी, अनि यो चाहिँ भिक्टिम भन्छौँ। भिक्टिम आफै पुलिसमा गएर रिपोर्ट गर्छ, मलाई फलानुले हान्यो, मलाई फलानुले रेप गर्यो, सबै कुराहरू एफआइआर उसले राख्छ। ड्रग्समा के हुन्छ, जसले बेच्छ त्यो बेच्नेलाई त्यसले प्रोटेक्सन गर्छ, बाबुआमासँग पनि सेक्छ, कुरा लुकाउँछ। भन्दाखेरि यो यस्तो कम्प्लिकेटेड ऊ हो कि तपाईँको फेला पार्न, डिटेक्सन गर्नलाई धेरै गाह्रो हुन्छ। त्यसले गर्दा अरू र यसमा चाहिँ फरक त्यो भयो भने हामीले त्यो बुझिरहेका हुँदैनौँ, त्यो कुरा कसरी बुझाउने भन्ने पनि हामीले गरेका हुँदैन। त्यसले गर्दाखेरि अब नेपालमा तपाईँको विदेशीहरू आउन थाले। विदेशी किन आयो भन्दाखेरि तपाईँको विदेश अब अमेरिकामा त्यो निक्सनको पालामा तपाईँको लडाइँ परेपछि त के भन्छ कम्पलसरी कन्स्क्रिप्सन होइन,
भियतनाम वारको बेलामा मेन चाहिँ हो,
भियतनाम वारमा भयो। त्यो भएपछि के हो भन्दाखेरि गरिबको बच्चाहरू त भाग्न सक्ने अवस्था भएन, सबै समातेर ल्याएर लडाइँमा गए कालेहरू, अरू पैसा नहुनेहरू, तल्लो लेभलको लोवर क्लासको मान्छे त जबरजस्ती। तर अप्पर क्लासको मान्छेलाई आफ्नो छोराछोरी लडाइँ पठाउनु गाह्रो भयो, किनभने त्यहाँ जाँदा त मरिन्छ फेरि। अनि त्यसले गर्दा के गर्ने भन्दाखेरि तपाईँको अब सर्टेन एउटा के बिमारी गर्ने कि कसरी एभोइड गर्ने, एक्सक्युजेस 50 थरी हुँदा हुँदा सबभन्दा अर्को एक्सक्युज के हो भने भाग्ने, देशै छाडेर भाग्नु पऱ्यो। अनि देश छाडेर भाग्ने के गर्ने भन्दाखेरि एउटा नयाँ क्याम्पेन गर्नु पऱ्यो। के क्याम्पेन गर्नु पऱ्यो, मेक लभ नो वार है। तपाईँको हेर्नुहोस् हिप्पीको सिम्बल के छ तपाईँको, प्लेन जस्तो, एरोप्लेन जस्तो छ, अनि गोलो राखेको छ। अनि त्यसो हेर्दाखेरि त अब एकजना दुईजना तिनजना गर्दा गर्दै यो नेपाल भन्ने देश त यस्तो रहेछ कि त्यहाँ त त्यो फ्लावर त मजाले पाइने, इलिगल पनि छैन, अनि यो पनि छैन यहाँ त, अनि एउटा दुईवटा चारवटा सबै यहाँ आउनु थाले। त्यही बेलामा तपाईँको के हो भन्दाखेरि सेक्सको बारेमा लिबरलाइजेसन सबै कुरा जुन स्वच्छन्द भएको हुनाले अनि त्यसलाई फेरि एउटा बिटल्स भन्ने ग्रुप आएपछि त्यसले आगो लगाइदियो। अनि ग्लोबका मान्छेले के गर्न थाल्यो भने अमेरिकनहरू डेभलप कन्ट्रीका बाबुआमाले भने नमान्ने, अनि लुगा पनि अर्कै खालको लाउने, त्यो चेन्जेस रेजिस्टेन्स टु your society र गभर्मेन्ट सुरु भयो। अनि त्यसको चाहिँ छिटा चाहिँ हाम्रो यतातिर आउनु थाल्यो। अनि हामी त्यसो सेतो छाला देख्ने बित्तिकै बाफ्रे यो त पढालेखा हुन्छ, किन हामीलाई अङ्ग्रेजी फेल भएर हैरान भएको थियो, अङ्ग्रेजी खुबै बोल्छ त्यहाँ, होइन? त्यसले गर्दाखेरि अनि काठमाडौँमा सानो सानो ठाउँमा म त्यो पहिला क्याम्प रेस्टुरेन्ट भन्ने त्यो मोरु छ नि तपाईँको, मोरुबाट ठ्याक्क तर एन्डमा चाहिँ एउटा रेस्टुरेन्ट थियो। नेपालमा पहिलो हिप्पी रेस्टुरेन्ट त्यो क्याम्प रेस्टुरेन्ट हो। म त्यहाँ गएर मैले त्यो हट लेमन खाएको छु तपाईँको। त्यसपछि मेरो घरको छेउमा केबिन रेस्टुरेन्ट भन्ने थियो, त्यहाँ एउटा फोर फिङ्गर भन्ने चारवटा भएको गिटार बजाउने अग्लो मान्छे चाहिँ विदेशी थियो, ऊ चाहिँ नेपालको हो। अहिले वुडस्टकहरू यिनीहरूले इस्टाब्लिस गरेको छ नि त।
ए ओके।
यदि नेपालमा हिप्पीको इतिहास अहिले खोज्नु पऱ्यो भने तपाईँ अमेरिकामा गएर त्यो न्युयोर्कमा माथि गएपछि वुडस्टकमा जानुभयो भने त्यो ठुलो पार्क जस्तो छ, त्यो म्युजियम छ, त्यो सबभन्दा धेरै चाहिँ तस्बिर नेपालकै भेट्नुहुन्छ। अनि यो अब नेपाल के भयो भन्दाखेरि तपाईँको झोछे होइन, जैसी देवल, यो सबै इलाका त्यत्रो रमाइलो त्यो हनुमान ढोकाको इलाकामा त्यस्तो फ्रिक स्ट्रिट भनेर त्यो यति धेरै हिप्पी जम्मा भयो कि त्यो फ्रिक स्ट्रिट भयो है कि। त्यसपछि त्यहाँ प्रत्येक रेस्टुरेन्ट पनि त्यस्तै फनी टाइपको के अरे don't pass me by अनि हङ्ग्री I यस्तै यस्तै नामका रेस्टुरेन्ट धनाधम गल्ली पछि। त्यो पहिला छिडी भन्थ्यो हामी, घरको अगाडि पसल खोले हुँदैन थियो, त्यो फोड्दै तपाईँ काठको चाहिँ राख्दै अनि पसल थाप्न थाले। अनि त्यो फेरि यति धेरै मान्छेहरू तिनीहरू सब भागेर आए, गाँजा रक्सी सबै घट्दै गयो। अनि तपाईँको अलिक फोहोरी ऊ पनि हुन थाले। त्यसपछि भएको सामानहरू किताब पसल सुरु भयो तपाईँको सेकेन्ड ह्यान्ड बुक्स, त्यहाँ त धमाधम अनि उनीहरूले किताब त खुब पढ्ने होइन, उसको बुक्स। त्यसपछि त्यो बेलामा हाम्रो जिन त्यो लिभाइज होइन, ऱ्याङ्गलर भन्ने
त्यो बेला नै ऱ्याङ्गलरहरू हो।
हाम्रो त त्यो सपनाको कल्पना हुन्थ्यो त्यो, हामी खेलाडी थियौँ, ट्र्याकसुट थिएन हामीसँग, कट्टु र गन्जी ल्याएर हामी खेल्थ्यौँ होइन। त्यसले गर्दाखेरि त्यो सबै सेकेन्ड ह्यान्ड चाहिँ त्यो झ्याल झ्यालमा झुन्ड्याएर फर सेल भनेर 200-300 रुपियाँमा उनीहरूले फालेको त्यो च्यातिएको पाइन्ट चाहिँ हामी ल्याएर हिँड्थ्यौँ। सो त्यसले गर्दाखेरि के भयो भन्दाखेरि उनीहरूसँग सङ्गत गर्ने, विदेशी त्यसै पनि सेतो छालाहरू हामीभन्दा सबै सुपेरियर भन्ने एउटा साइकोलोजी पनि थियो। उनीहरूसँग साथी बन्न पाएपछि हुन्थ्यो। कति मान्छे मेरो साथीहरूले अनि घरमा बोलाउँथे, अनि घरमा बोलाए कतिले बिहा गरेर उता विदेश गएका छन्। मेरो साथीहरू धेरै उतै गएर उतै सेटल गरे, पछि उता गएपछि उता पनि छाडे। फेरि हामीले त सबै मान्छे उस्तै भन्ठानेका थियौँ, हिप्पी केटी भने त्यो ठिक छ कि छैन भन्ने थाहा भएन तपाईँको। त्यसले गर्दाखेरि त्यो फर्स्ट जेनेरेसन त्यहाँ सुरु भएपछि अमेरिकामा प्रब्लम भयो। प्रब्लम भएपछि नेपालमा कसरी यसलाई चेक गर्ने भनेपछि जर्मनको एक्सपर्ट्सहरूलाई बोलाएर नेपालमा 1976मा यो नार्कोटिक ड्रग कन्ट्रोल ल चाहिँ त्यो बेला जर्मनहरूले ड्राफ्ट गरेको हो त्यो। त्यो बनाएपछि नेपालमा लागु औषध के अरे कानुन नियन्त्रण ऐन 2033 साल आयो नि, त्यो चाहिँ बाहिरको इन्ट्रेस्टले गर्दाखेरि यसलाई टोटल्ली ब्यान। त्योभन्दा अगाडि के थियो भने अमेरिकामा पनि त्यसै गरी पहिला बनाएको थियो, यसलाई अन्तःशुल्कमा आउँथ्यो। यो गाँजा चरेसहरूको यिनीहरू छ नि तपाईँको ट्याक्सको लागि चाहिँ अन्तःशुल्कले उ गर्थ्यो। अनि यसलाई सेपरेट तपाईँको एज अ ल चाहिँ त्यसरी सुरु भएको नेपालमा। अनि त्यसले गर्दाखेरि अब ड्रग कन्ट्रोलमा criminal element, non criminal element त्यहाँबाट सुरु भयो।
त्यतिखेरको जुन बेला क्रिमिनलाइजेसनको कुरा आयो, वार अन ड्रग्सको कुरा आयो, युएसबाट एउटा प्रेसर त आयो, निक्सनबाट प्रेसर आयो, अनि त्यसपछि इमिडिएटली आफ्टर that यहाँ क्रिमिनलाइज हुन थाल्यो कि त्यसपछि केही समय लाग्यो कि सोसाइटीमा कतिको रेजिस्टेन्स थियो, के कस्तो हल्ला भयो त्यो डिस्कसन त्यतिखेर?
रेजिस्टेन्स भनेको लिगलाइज भएर तपाईँको कुनै पनि एउटा ल बनेपछि मात्रै लिगल इलिगल हुन्छ नि। डेफिनेसन त तपाईँको अब ललाई तपाईँले कसरी भन्नुहुन्छ भने omission and commission of crime भन्छ कि तपाईँको गर्ने कुरा नगर्ने, नगर्नुपर्ने कुरा गऱ्यो भने त्यो अपराध, सरकारले त्यसलाई त्यो पनिसेबल हुन्छ भनेर लेखेपछि बल्ल त्यो अपराध हुन्छ। पहिले गाँजा खाए पनि केही छैन, नखाए पनि केही छैन भने त्यो अपराध भएन। अब गाँजा खान पाइँदैन अनि यो गर्न पाइँदैन भनेपछि अब बल्ल गरेको फेला परेमा यति जरिवाना, यति चाहिँ कैद, अब ल भयो नि त्यो। अब सुरु सुरुमा त त्यो कसैले पनि उ पनि हुँदैन, अनुभव पनि हुँदैन, गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि नेपालमा चाहिँ अब यो कानुन र लिगल त्यसरी सुरु भयो। तर त्योभन्दा अगाडि नै अब 70sमै सुरु भइसकेको थियो यो।
त्यसले गर्दाखेरि नेपालमा के थियो भने तपाईँको यो विदेशीहरूलाई कन्ट्रोल गर्ने अथोरिटी पनि थिएन। इमिग्रेसन भन्ने शब्द आयो नि अहिले तपाईँको। त्यसपछि त्यो दुईजना नेपाल पुलिसको सही हिसाबलाई अहिले पनि उहाँ डिआइजीबाट रिटायर हुनुभयो दुईजना, एउटा रामेश्वर खरेल, एउटा हाम्रो सोमकान्त शर्मा त अहिले पनि जीवित हुनुहुन्छ। दुईजनालाई तपाईँहरू दुईजनाको काम के भने यहाँको हिप्पीहरूलाई समातेर लखट्ने।
किन त्यतिखेर?
अब नुइसेन्स भन्छ नि, पैसा पनि छैन, के पनि छैन, भद्रगोल छ, सबै रोगी छन्। यो अब जङ्की भन्ने शब्द के भन्छ तपाईँको? अमेरिकामा जङ्की केलाई भन्छ? थुत्रो गाडी फालेको गाडीलाई, गाडी हेर्दाखेरि त सबै सध्य छ बाहिर, होइन? तर त्यो गाडी चलाउनै सकिँदैन, चल्दैन। अब त्यसले त स्पेस पनि खान्छ, हेल्थ हेजर्ड पनि छ। त्यसो भएर मान्छेको जङ्की भएको कारण, जङ्की जङ्की भनेको कारण के भने he is a human being but useless. त्यसो भएको हुनाले यिनीहरूलाई के गर्थ्यो भने तपाईँको थुप्रो समातेर ल्याएर ट्रकमा हालेर तपाईँको रक्सोल पारी हामी लखट्थ्यौँ क्या त्यो। फेरि आउँथ्यो त्यो मान्छेहरू। र नेपालमा त्यसैको लागि कन्ट्रोल गर्नलाई भएर इमिग्रेसन डिपार्टमेन्ट सुरु भयो।
त्यति बेलासम्म थिएन।
त्योभन्दा अगाडि थिएन, दुईजना हुनुहुन्थ्यो। त्यसपछि चाहिँ तपाईँको बालको घरमा लिएर पुतली सडकमा नेपाल इमिग्रेसन ल भएर एउटा डिएसपी इन्सपेक्टर साहबको थियो, पछि पछि डिएसपी इन्चार्ज हुने गरी डिएसपीको अन्तर्गत चाहिँ अनि इमिग्रेसन खडा गरियो। त्यसपछि यिनीहरूको सबभन्दा धेरै कन्सन्ट्रेसन पोखरामा भयो। पोखरा पनि त्यहाँ त पोखरामा त चाहिँ त्यहाँको लोकल मान्छे बिहा गरेर बच्चा पाएर कहिले हेर्दाखेरि पुरै वेस्टर्न जस्तो छ मान्छे त पुरै गाउँले भाषा बोल्छ। त्यस्तो धेरै आएको थियो। मैले एक दुई दिन त मान्छेले क्रिमिनल रेकर्ड भएको मान्छेले त्यहाँ समातेको थिएँ। त्यो उनीहरूको बाहिरबाट आएको यहाँ थाहा नहुने रेकर्ड थिएन। त्यसपछि हामी हाम्रो बोर्डरमा इमिग्रेसन राखियो। त्यो हाम्रो त्यसले चाहिँ इन्डाइरेक्टली अब क्राइम कन्ट्रोलको लागि इमिग्रेसन तयार भयो। अनि त्यसपछि चाहिँ तपाईँको म एकफेर डिएसपी भएँ, इन्चार्ज पनि भएँ लास्टमा 1970, 80, 87तिर। त्यो बेलामा हिप्पी टाइमको झन्डै चाबेलभरि, त्यसपछि स्वयम्भूभरि, अनि पोखराभरि यस्तो पकेट पकेटमा थुप्रो हिप्पीहरू लुकेर बसिरहेको थिए। उनीहरू चाहिँ यताउति गऱ्यो अनि पछि बाहिर जानुपर्छ तपाईँको 5 महिना 6 महिना, हाम्रो अहिले पनि 5 महिना छ नि। अनि यसो एयरपोर्टमा छाप छाप लगायो, घुसघुस खायो, बाहिर गयो, फेरि ल्याएँ। त्यसै बेलामा यति धेरै मान्छेहरू तपाईँको अब ड्रग्स स्मग्लिङ सुरु हुन थाल्यो। अनि त्यसमा के के नेपालीहरू पनि अनि इन्भल्भ हुन थाले। र त्योभन्दा अगाडि त अब बिक्री गर्ने कुरा थिएन। र हाम्रो प्रब्लम के थियो भने यङ जेनेरेसनको ड्रग डिपेन्डेन्ट मात्रै भयो। मैले नि तपाईँको तिनवटा क्लास हुन्छ। एउटा मान्छे चाहिँ ड्रग्स मात्रै खान्छ, केही पनि गर्दैन। एउटा खान्छ पनि बेच्छ पनि, ड्रग पुसर भयो, पेडलर पनि भन्छौँ होइन। एउटा चाहिँ के छ भने त्यो क्रिमिनल चाहिँ के हुन्छ, he doesn't take it but he makes money out of it. अनि त्यस्तो खालको क्लासेस बढ्दै जान थाले, ड्रग्सबाट पैसा धेरै आउनु थाल्यो। अनि विदेशी पनि यहाँबाट ड्रग स्मग्लिङ गर्ने ग्रुपहरूसँग मिलेर काम गर्न थाले। अनि त्यही बेलामा तपाईँको एउटा इन्काउन्टर ओभरल्यान्ड भनेर इराक इरान लडाइँ भएको थिएन, बेलायतदेखि नै तपाईँको ट्रकमा मान्छे बसेर विदेशी टनाटना आउने, अनि त्यस्तो खालको मान्छे हाम्रो जहिले पनि नेपाललाई के भन्छौँ भने ब्याकप्याक टुरिस्ट भन्छौँ नि हामी। ती टाइपका लो क्लास लो इन्कम जेनेरेसनलाई हामीले सुरुदेखि नै यति धेरै तान्यौँ कि त्यसबाट हाम्रो सोसाइटीलाई प्लस भन्दा पनि अलिकति नेगेटिभिटी हो। त्यसमा अहिलेसम्म पनि कसैले सोचेर अथवा पोलिसी बनाए जस्तो लाग्दैन मलाई।
म ठ्याक्क त्यसैमा एकछिन कुरा गर्न चाहिरहेको छु। जस्तो कि थुप्रै हिपिजहरू त त्यो वार स्केप गर्नको लागि आएका थिए होइन, उनीहरूसँग जे जे छ त्यो लिएर आएँ। अनि त्यसपछि वान्स पैसा सकिन थालेपछि, फन्ड सकिन थालेपछि सबै सामानहरू बेच्न थाले। लुगा, तपाईँले भन्नुभएको जस्तो लुगा भयो, हामीले कतिवटा फोटोहरू देखाएको छु, गिटारहरू, टिभीहरू, यो सबै म्युजिक त्यतिखेर नै आएको हो। अनि अलिकति हाम्रो सोसाइटी पनि वेस्टर्न कल्चरतिर ओपन अप हुँदै गयो, यहाँतिर पनि एड्याप्ट गऱ्यो होइन। तर रिगार्डलेस अफ that, जसरी कि एउटा के भन्न सकिन्छ भनेपछि कोरिलेसन कस्तो छ भनेपछि वान्स फाइनेन्सेसहरू कम हुँदै गएपछि त्यस्तो ठाउँहरूमा चाहिँ क्राइम पनि बढेर जान्छ होइन, because like पैसा नभएपछि मान्छेहरूले चोरेर भए पनि खानु पऱ्यो टाइपको हिसाबले हुन्छ। त्यो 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 काइन्ड अफ कम्पोनेन्टहरू देखिएको थियो त्यतिखेर हिपिजहरू भएको बेलामा बढाएको थियो क्राइमहरू।
अनि hippie by themself त्यो न त तपाईँको के भन्दाखेरि बिचरा त्यो आफ्नै तपाईँको के भन्छ कुनै पनि कुरामा कोपिङ अप भन्छ नि, कोप अप बिहेभियर भन्छ। समाजमा तपाईँले कसरी कोप अप गर्नुहुन्छ, सक्सेसफुल पर्सनालिटीहरू त्यो कोप अप हुन्छ।
हिप्पीहरूको त्यो यिनीहरूको क्रिमिनलमा होइन कि त्यो भित्र चाहिँ तपाईँको अब यिनीहरूसँग पैसा लिनलाई नेपालको पनि अलिकति पैसा कमाउने टेन्डेन्सी भयो, तर यहाँभन्दा पनि उनीहरूलाई पनि के भने बोकेर लैजानु पायो भने अलिकति मेरो खर्च पनि उठ्छ भन्ने खालको त्यो टेन्डेन्सी, टेम्पटेसन पनि भइहाल्छ। अनि तिनीहरूलाई करियर बनाएर हायर पनि गर्छन् मान्छेले, होइन? त्यसपछि यो ड्रग मनी बनाउने भन्ने, ड्रग्सबाट इलिगलबाट पैसा कमाउने भन्ने कन्सेप्ट त्यहाँबाट सुरु भयो नि तपाईँको। पहिला त त्यो थिएन, यो त बिरामी मात्रै भयो। अब बिरामी बनाएर तपाईँ पैसा कमाउनु भने अर्को कुरा भयो नि। त्यसले गर्दाखेरि अब हिप्पीले चाहिँ म they were the cause of our drug crime भनेर लिनु, त्यो certain different class, different mentality, मोटिभेसनको हुन्छ। अब त्यसलाई हामीले कसरी कन्ट्रोल गर्छौँ भन्ने खालको कुरो हो। त्यसले गर्दाखेरि तपाईँको अब कस्तो कस्तो एलिमेन्ट छ नेपालमा। दुईवटा मैले ठुलो केस समातेको छु। एउटा केस चाहिँ के छ भने तपाईँको जब अफगानिस्तानमा रसिया 1979मा गयो, त्यसपछि धेरै अफगानी रेफ्युजीहरू नेपालमा आएको छ। अब अहिले पनि तपाईँको नेपाल त रेफ्युजीको हेभेन छ, अहिले रोहिङ्गा छ, त्योभन्दा पहिला को छ, सोमालियन पनि छ भन्छ। त्यसले गर्दाखेरि अब त्यो बेलामा यिनीहरू यहाँ बसेर नेपाली बिहा गरेर नेपाली केटाकेटीहरू पनि थिए। अनिखेरि मैले चाहिँ तपाईँको यिनीहरूको पुछेर लागेँ। अनि त्यसमा एउटा मान्छे थियो तपाईँको नुर भन्ने, मोहम्मद नुर भन्ने। त्यो चाहिँ तपाईँको हल्यान्डमा मान्छे मारेर त्यो ड्रग्सको क्राइमबाट, त्यो फोटो देखाएँ नि तपाईँलाई। त्यसैको मलाई चाहिँ ड्रग इन्फोर्समेन्टको चिफले मेरो त्यो रिकमेन्डेसन दिएको, अमेरिकन एम्बेसीले बोलाएको त्यो हो फोटो।
एकचोटि पास गर्नु नि त्यो फोटो, कस्तो इन्ट्रेस्टिङ छ, एकचोटि देखाउँछ।
होइन।
पास गरेर चाहिँ त्यहाँ सरप्राइज गेस्ट अपियरेन्स पनि रहेछ नि त हाम्रो यहाँ।
होइन।
यो चाहिँ तपाईँ क्यामेरामा देखिरहेको छु।
म त्यो होइन।
त्यो तपाईँको
त्यो सर्टिफिकेट मैले मात्र पाएको, अहिलेसम्म कसैले पाएको यो के मेरो त्यो एप्रिसिएसन, त्यसलाई समातेर हामीले उता पठाएको, एक्स्ट्राडाइट गरेर पठाएको।
के को सर्टिफिकेट हो?
त्यसमा चाहिँ अनि डिए स्यालुट्स you भनेर चाहिँ तपाईँको
डिए?
ड्रग इन्फोर्समेन्ट चिफ ओनर चिफले साइन गरेको छ त्यसमा। त्यसले गर्दाखेरि अनि त्यो चाहिँ मलाई के हो भने
दुईजना छेउछाउमा फेरि इम्पोर्टेन्ट क्यारेक्टर पनि हुनुहुँदो रहेछ।
अनि उनीहरूले चाहिँ ठुलै फ्यानफेयर गरेर रिवार्ड गर्नु खोजेको थिए। हाम्रो मान्छेले नमानेपछि जुलिया चाङ ब्लकले उसको त्यहाँ डिनर दिएर मेरो लागि, त्यो यताको ड्रग इन्फोर्समेन्टको अफिसर हो त्यो।
ए ओ, ऊ चाहिँ
अमेरिकाबाट आएको थियो। त्यो बेला गृहमन्त्री चाहिँ हाम्रो शेरबहादुर देउवाजी हुनुहुन्थ्यो।
शेरबहादुर देउवा।
मको बिहा भइसकेको छैन। अनि मोतीलाल बोहरा साहब चाहिँ त्यो बेला डिआइजी हुनुहुन्थ्यो। हामी पाँचजना थियौँ त्यहाँ। यसमा चाहिँ के छ भने तपाईँको त्यसले जति अफगान रेफ्युजीहरूलाई नेपालमा ल्याएर अफगानिस्तानबाट ड्रग्स बोकेर यहाँ आउने, त्यो बेलामा के थियो, नेपालबाट जर्मन जानलाई तपाईँको भिसा चाहिन्थेन नेपालीहरूलाई।
यो हामी कहिले कुरा गर्छौँ लगभग?
यो मेरो यो 87को कुरा हो यो, होइन?
लेट 80sमा, ओके।
87मा म त I was chief there for 2 year, 1 year. 87मा, 88मा म जर्मन गएको थिएँ। त्यसपछि तपाईँको त्यो मान्छेलाई, त्यो मान्छेको नाम थाहा छ नुर भन्ने, तर को कहाँ बस्छ, के गर्छ, केही पनि थाहा छैन। अनि त्यहाँ तपाईँको त्यो उनीहरूले खोजिरहेको छ अन्तर्राष्ट्रिय पुलिसले। त्यो यहाँ नेपालमा बसेको, नेपालमा ठुल्ठुलो हिरो हिरोइन चाहिँ सबै उसको उसमा ठमेलमा बस्ने, ठमेलमा सबैले चिनेको छ, थाहा छ, उसको नाम सुनेको छ, तर कसैले पनि थाहा छैन। ऊ एक ठाउँमा बस्ने, एक ठाउँमा कारवाही गर्ने, अनि एक ठाउँबाट चाहिँ त्यो थाहै हाम्रो अफगानलाई राख्ने। अनि यहाँ आउनलाई अफगानिस्तानबाट ड्रग बोकेर ल्याएर यहाँबाट बाहिर ल्याएपछि अनि त्यसपछि ऊ जर्मनमा जाने बेला फ्लाइटमा नेपालीलाई बोर्डिङ पास दिएर ट्याक्क लास्ट मोमेन्ट स्विच गरेर अफगान बस्ने।
ए ओके।
प्लेनमा बसेपछि तपाईँको सबै च्यातेपछि अरू असाइलम सिकर भनेर असाइलम गरेपछि जर्मन ल कस्तो छ भने तपाईँको मुद्दा नपरिकन you cannot extradite गर्न सक्दैन त्यो बेलामा, अहिले थाहा छ। त्यसपछि 2-3 वर्ष त्यसलाई मुद्दा लाग्छ, तर त्यो बेलासम्म they get money from the German सरकारले उसलाई तपाईँको बस्न खान पैसा दिनुपर्छ। अनि 1.5-2 वर्ष सिद्धिने बेलासम्म त्यो भागिसक्छ, आउट अफ कन्ट्याक्ट हुन्छ। त्यसले गर्दा त्यस्तो मान्छेहरू यो पालेर बस्नेलाई अनिखेरि यसलाई खोज्नु पऱ्यो भन्ने खालको भयो। कता कताबाट आएपछि अनि हामीले गएर म चाहिँ अलिक पछि लागेँ त्यसमा।
पछि लाग्दाखेरि यसलाई पक्राउ पर्दाखेरि उसले मलाई भेटेर उसको होल एभिडेन्सेस मसँग ब्रिफकेस थियो कि त्यो फोटोदेखि सम्पूर्ण कुरा ट्रान्जेक्सन त्यो गर्दाखेरि उसले बाई गर्न खोज्यो र मिस्टर थापा मलाई चाहिँ किनभने अफगानिस्तानको उसको हिसाब के भने दिल्लीमा डिपोर्ट गर मलाई। दिल्लीमा डिपोर्ट गऱ्यो भने तपाईँको कुनै पनि बेला आउनु सक्छ मान्छे। अफगान त फेरि काले थियो, इन्डियन जस्तो देखिने भएर प्रब्लमै भएन। अनि त्यसो भयो, अब अमेरिकन एम्बेसीले थाहा पाउने बित्तिकै American got interested, "We want him to be deported to America" भने भन्यो क्या। त्यसपछि हाम्रो यसो सम्पर्क हुन थाल्यो भएपछि के गर्ने यसलाई भन्दाखेरि अनि म चाहिँ इमिग्रेसनमा डिएसपी मात्रै थिएँ, त्यो बेला इन्चार्ज पनि थिएँ। तर खोज्दै जाँदाखेरि एकचोटि उसँग एउटा पिस्टोल, ब्राउनिङ पिस्टोल, त्यो नम्बर चाहिँ यसो काटेर, सिरियल नम्बर काटेको प्लस 12वटा गोली समेत फेला पऱ्यो। त्यो बेलामा हात हतियार खर्च खर्चको तपाईँको सिडिओ साहबमा, सिडिओमा जान्छ। अनि सिडिओबाट मुद्दा चल्यो। मुद्दा चलेपछि अब त्यहाँ के भयो भन्दाखेरि तपाईँको उनीहरूको पुलिसको अफिसर आयो, ड्रग इन्फोर्समेन्ट अफिसर आयो, यो आएको थियो। त्यो आएपछि अब पुलिसलाई प्रमाण, ड्रग्सको प्रमाण त छैन केही पनि, तपाईँको रेकर्ड त थुप्रो छ तर प्रमाण त छैन। त्यसले गर्दा ड्रगमा तपाईँहरूले कार्यवाही गर्न सक्नुहुन्न। उसले कार्यवाही के गर्न सक्नुहुन्छ भने हात हतियार र दोस्रो नम्बर विदेशी भएको हुनाले has to be deported. डिपोर्टेसनको के सिस्टम हुन्छ भने तपाईँको जुन पोइन्टबाट आउनुभयो, तपाईँले त्यही पोइन्टबाट डिपोर्ट गर्नुपर्छ।
भन्नाले?
जस्तो इन्डियाबाट आयो भने तपाईँले डिपोर्ट इन्डियामा भयो, होइन? अब थाइल्यान्डबाट आयो भने थाइल्यान्डमा, अथवा तपाईँको चाइनाको कतैबाट आयो भने त्यो जुन पोइन्ट अफ तपाईँको डिपार्चर छ नि उताको, त्यही पोइन्ट अफ डिपार्चर हामीले पठाउनुपर्छ।
भन्नाले होम कन्ट्रीसँग सरकार भएन।
होम कन्ट्री छ त, होम कन्ट्री त सम्पर्कै छैन, लडाइँ परिरहेको छ त्यहाँ त, त्यो कोही केही पनि छैन, तपाईँको सरकार त एक्जिस्ट गर्दैन।
त्यस्तो थियो त्यतिखेर।
त्यो भएको हुनाले अनि उसले त्यसो गर्यो भन्यो, त्यो मैले गरेँ। त्यसपछि तर्साउनलाई हाम्रो अफगानिस्तानको सिस्टम कस्तो छ, बाजेले उसको बाजेलाई मार्छ, अनि उसको छोराले यसको छोरालाई मार्छ, यसको छोराले यसलाई मार्छ भनेर मलाई थ्रेट, तर त तेरो सुरक्षाको के हो भनेर जस्तो कुरा गर्यो।
कसले?
त्यही नुरले।
ए हो क्या?
अनि काठमाडौँ त उसको सबै पकेटमा थियो, त्यो बस्नु तपाईँको त्यो बेला नेपाल टेलिभिजनमा थियो, नेपालको त्यो फोटोग्राफर सब भेट्यो, बेस्ट टेलिभिजनको राम्रो राम्रो मान्छे छ, उसँग चाहिँ एकदम एसोसिएट भए फोटो टन्नै थियो कि तपाईँको। त्यसो भए यहाँको कुनै पनि क्लास उसको ऊभन्दा बाहिर थिएन। तर ऊ डिफ्रेन्ट नाममा ऊमा यो नुर भने उसलाई नचिन्ने, तर मान्छे चाहिँ त्यो उसको चाहिँ आइडेन्टिटी चाहिँ कसैलाई पनि थाहा थिएन। त्यो भएपछि तपाईँको थाइल्यान्ड र अमेरिकाको के छ भन्दा तपाईँको बाइल्याटरल ट्रिटी छ। थाइल्यान्डमा वान्टेड मान्छेलाई अमेरिकामा लैजान सक्छ, उताको वालालाई थाइल्यान्डले ल्याउन सक्छ। त्यसरी मैले चाहिँ के गरेँ भने त्यो जुन दिन छुट्यो, छुट्ने दिन 1200 रुपियाँ मात्रै, 1200 रुपियाँ मात्रै तपाईँको जरिवाना भयो। अनि त्यसपछि डिपोर्टेसन गर्नुपर्ने भयो। डिपोर्टेसन भनेर थाई इन्टरनेसनलमा उसको पुलिसलाई हामीले गरेर, उसले पुलिस बिचमा बसेर उसलाई लिएर गएर थाइल्यान्ड ल्याएर, थाइल्यान्ड अमेरिका ल्याएर कोलोराडो कोर्टमा उसको 5 काउन्ट। अमेरिकामा के हुन्छ ड्रग्समा प्रब्लम, त्यो प्रत्येक तपाईँ कमिट गरेकोलाई एउटा काउन्ट बन्छ। उसले पाँचवटा उसको विरुद्ध तपाईँको क्राइम रजिस्टर्ड छ। अहिले भेनेजुएलाको के के छ तपाईँको? नार्कोटिक पनि छ, अनि नार्को टेरोरिजम छ, यस्तो हुन्छ नि, मल्टिपल 1, 2, 3, 4 धेरै कुरा लगाउँछ। त्यो प्रत्येकको छुट्टै छुट्टै सजाय हुन्छ क्या तपाईँको, एकुमुलेटेड हुन्छ। त्यसपछि हामीले पठाउने बित्तिकै त्यो के हो भने उसले मलाई नेपालको मान्छेहरू मिलेर किडन्याप गरेर पठायो भन्यो। नेपालको ल इन्फोर्समेन्ट अफिसरहरूले they sent me, किन उसलाई चाहिँ त्यहाँ कोलोराडोमा भेटेको भन्नु देखायो। त्यसरी त्यो सबै ग्रुपहरू नेपालमा आएर अनुसन्धान गरेर मलाई चाहिँ तपाईँको टड ग्रिन फ्री भन्ने सेकेन्ड म्यान एम्बेसडरको हुनुहुन्थ्यो। अनि मेरो पासपोर्ट र टिकट लिएर मलाई त्यो विटनेसको लागि पुछर लागेको लागेको हाम्रो सरकारमा पुलिसले मलाई जान दिएन। म गएको भए त्यो 5 काउन्टमा त्यो झन्डै 50 वर्ष पर्थ्यो होला, तर नगएको हुनाले, एब्सेन्ट भएको हुनाले 15 वर्ष मात्रै ए गरे। त्यसले गर्दाखेरि एउटा कुरा त्यो त्यही बेलादेखि नै हाम्रो चाहिँ क्रिमिनल चाहिँ त्यसरी नेक्सस पनि थियो। तर हामी अहिले कसरी हेरिरहेका छौँ भने यो सानो सानो कुराहरूलाई सानो सानो पेटी क्रिमिनल्स, पेटी स्मग्लिङहरूमा गइरहेका छौँ।
अब अहिलेको बेलामा त यो कुन डाइमेन्सनमा छ, 20 वर्ष भयो म धेरै पनि बाहिर भएँ, तर I have no idea about it. त्यसले गर्दाखेरि अब त्यो बेला 87को कुरा गर्दैछु म है तपाईँको। त्यसपछि त्योभन्दा अगाडि यहाँ हिप्पीहरूको ग्रुप बेलामा अहिले तपाईँ जर्मन जानुभयो भने त्यहाँ एउटा एसियाटिक गार्डन भन्ने छ म्युनिखमा। त्यहाँ चाहिँ के गरेको थियो, स्ट्राउस भन्ने पालिको त्यहाँको चिफ मिनिस्टरले एसियाटिक गार्डनमा पाँचवटा थाइल्यान्डको मन्दिर, नेपालको मन्दिर अनि यो मन्दिर छ, अहिले पनि त्यो छ त्यहाँ। त्यो खडा गर्दाखेरि एउटा इन्जिनियर रायर भन्ने इन्जिनियर जर्मनले तपाईँको एपिएससी भन्छ, आपिआचे भन्छ, एसियाटिक प्रिजर्भेसन एसोसिएसन भनेर एउटा संस्था दर्ता गर्यो। अनि त्यो ठाउँमा मन्दिर बनाउनलाई भनेर उसले चाहिँ तपाईँको त्यो पर्मिसन लियो जर्मन सरकारसँग। पर्मिसन लिएपछि उसले यहाँ पाटनमा आएर तपाईँको ललित कलाबाट पुरै मन्दिरको काठहरू बनाएर त्यहाँबाट त्यसको सिनेमा पनि थियो। अब त्यो धेरै अगाडिको कुरा भयो। हेटौँडामा गएर सरकारसँग स्पेसल पर्मिसन लिएर काठ काट्ने पुरै पर्मिसन लिएर यहाँ ल्याएर बनाएर उसले नेपाली केटी पनि बिहा गरेर अनि त्यसपछि लास्ट मोमेन्टमा तपाईँको मर्सिडिजहरूको ट्रकले चाहिँ त्यो मर्सिडिजको ट्रकलाई त्यो स्पोन्सर गराएर यहाँबाट ह्यामबर्ग लिएर गएर ह्यामबर्गबाट तपाईँको फेरि म्युनिख लगेर त्यो मन्दिर चाहिँ उद्घाटन भएको छ है त्यो स्ट्राउस भन्नेले। अनि त्यो कुरा जर्मनले पछि के थाहा भयो भने त्यसरी लैजाँदा त्यसले 800 किलो ह्यासिस स्मगल गरेर।
काठसँगै?
काठको हाल्दा त्यो ट्रक स्रक हाल्दा हतार लेट गर्यो, त्यो उद्घाटन गर्नलाई छिटो गर्नु पऱ्यो। के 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 भएपछि त्यो छ्याप पछि चाहिँ सुरु भयो। त्यसको लेट भएपछि म इमिग्रेसन हाकिम हुँदाखेरि हाम्रो हेमबहादुर सिंह अनि रामकाजी बान्तवासहरू जर्मन जानुभएको थियो। जर्मन जाँदाखेरि यो कुरा उनीहरूले कुरा गर्यो, हाम्रो यसरी जर्मनमा आफै आचे भन्ने एपिएसीले हामी जर्मन प्रोनाउन्स आफै आचे एपिएसी, यसको चाहिँ यो 4-5 जना छन् फ्युजिटिभ्सहरू, एउटा स्विस, एउटा जर्मन अनि यो त्यो नेपालमा छ, we wanted भने। अनि हाम्रो बान्तवास आएपछि रवि साहब यो मान्छेलाई तपाईँले समात्न सक्नुहुन्छ भने। अब हाम्रो इमिग्रेसन त्यो बेला कस्तो थियो भने यस्तो कागज छ नि तपाईँको, इन्ट्री अनि एक्जिट त्यति मात्रै हुन्थ्यो।
उनीहरूले आफै भर्ने क्या हजुर?
होइन, हाम्रो इमिग्रेसनमा त त्यो पैसा लिएर हुनाले त्यो इमिग्रेसन भिसा ल्यायो भने त्यसको रेकर्ड हुन्छ नि, त्यसको भरमा हामीले त्यसलाई पत्ता लगायौँ भने चाहिँ समात्यौँ।
कसरी? नाम त फेरि आएको होला उसले।
होइन, त्यसको त्यहाँ नाम त छ नि तपाईँको।
ए।
त्यहाँ नाम त ऊ त एउटा टुरिस्टको रूपमा बसेर त नाम त त्यहाँ छ होइन। अब उसलाई के कल्पना, मलाई समात्ला र पुलिसले लखड्ला भन्ने कल्पना हुँदै हुँदैन।
त्यो पनि नेपालमा आएर।
नेपालमा को त्यो कसले खोज्ने त्यसलाई होइन। फेरि ऊ त फेरि प्रेस्टिजियस हाम्रो सचिव सचिव सबैले चिनेको नि त, पर्मिसन लिँदा यो गर्दा नेपालको सबै उसको फिङ्गर टिप्समा थियो नि त्यो बेलामा। त्यो भएपछि अनि मैले चाहिँ मान्छे लगाएर समातेर तिनजनालाई समातेर अनि तिनीहरूलाई चाहिँ हामी जर्मन पठाएपछि त्यसले स्कलरसिप दिएर त्यसको उनीहरूको विदेशीहरूलाई अन्तर्राष्ट्रिय उसलाई ट्रेनिङ दिने, ड्रग ट्रेनिङ दिने चाहिँ हुन्छ। त्यो बिकेआ भन्छ, बुन्डेस क्रिमिनल आर्म भनेर तपाईँको फेडरल पुलिसले 10वटा देश थियो त्यसलाई, चिन, म, बङ्गलादेश अनि भुटान, सेनेगल, हामी 8-10 जना 10 जनाको हामी ट्रेनिङमा गएको थियौँ म। अनि त्यो बेलामा तपाईँको हामीले त्यसलाई प्याक गरेर पठायौँ। अनि त्यहाँ फेरि मुद्दा चल्यो तिनीहरूको। त्यसले गर्दाखेरि अब त्यो बेलामा उसले त्यो पास गरेको मान्छे पछि के गर्यो भने तपाईँको त्यो बेला त समातिसकेको थिएन। त्यसपछि त्यो नेपालमा आएर फेरि अस्ट्रेलियामा क्यानबेरामा पनि तपाईँको नेपाली टेम्पल छ। त्यो एक्सपो कति 90 यस्तो कति हो कि 88 यस्तो एक्सपो 89मा त्यहाँ पनि he did the same thing.
उता पनि हसिस पठायो।
अनि त्यो ह्यासिस पठाएको त थाहा भएन, तर त्यसपछि त्यो मान्छे कहाँ छ भनेर खोज्दाखेरि यो रायर भन्ने चाहिँ अस्ट्रेलियामा तपाईँको मूर्ति बनाउनुमा त्यो हाम्रो मन्दिर खडा गर्न चाहिँ त्यो भएपछि पछि त्यसलाई त्यहाँ खोज्दाखेरि त्यहाँबाट लास्टमा त्यो भाग बेपत्ता भएपछि त्यसलाई फिलिपिन्समा समात्यो। त्यसले गर्दाखेरि यी यस्ता खालको ऱ्याकेटियर हामीले पहिले त्यो समातेका थियौँ।
दोस्रोमा तपाईँको अब यस्ता यस्ता कुराहरू चाहिँ अब बायन र त्यसपछि धेरै पटक, धेरै धेरै पटक हाम्रो नेपालबाट जर्मन, जर्मनबाट नेपाल आउँदाखेरि त्यो फल्स गेटमा केमा राखेको केसेसहरू धेरै निक्लेको छ। नेपालबाट तपाईँको क्यानाडामा काठ झ्यालहरू पठाउँदा झ्यालभित्र हालेर पठाउने र अब सिम्पल जङ्कीहरूको चाहिँ अथवा ड्रग्स खानेहरूको चाहिँ कस्तो थियो भने मेरो तपाईँको जर्मन यो हाम्रो गुलाग फरेन पोस्ट अफिससँग सम्पर्क थियो। अनि फरेन पोस्ट अफिसमा मैले साथी बनायो हुनाले, सर हजुर यहाँ यो पोस्ट कार्डहरू छ, ऊ छ, भित्र ह्यासिस राखेर आउनु पऱ्यो भनेर म यति बोकेर ल्याउँथेँ क्या तपाईँको। अनि त्यो चाहिँ के भन्दाखेरि यो ट्राई नेपाली सिट भन्ने के भन्ने के भन्ने भनेर त्यो अर्को चिठीमा अथवा पोस्ट कार्डमा च्यापेर भित्र यति यति त्यो उनीहरूको एडभेन्चर। अब त्यो खालको चाहिँ त क्रिमिनल भएनन् र यो खालको त त्यही बेलादेखि नै हामी चाहिँ एक्टिभ थियो। त्यसले गर्दाखेरि यो मैले तपाईँको अफगानको कुरा गरेँ, त्यसपछि जर्मनको कुरा गरेँ, त्यस्तो खालका मान्छेहरूलाई हामीले चाहिँ इमिग्रेसनमा भएपछि धेरैलाई मैले समातेर हटाउने काम गरेँ। तर हामी एक वर्षपछि फेरि योलाई सिभिलमा जानुपर्छ अरे हेमबहादुर सिंह आइजिपी हुँदाखेरि अब यो पुलिसले चाहिँ घुस खायो, त्यहाँ त्यसो एउटा दुइटा केसेस भयो, एयरपोर्टको सुनकाण्ड भयो। सुनकाण्ड भएपछि अब ल let us give it to immigration, हामीले नहेर्ने गृहलाई हेर्ने भएपछि अब अहिलेको गृह त र इमिग्रेसन कहाँ पुग्यो तपाईँलाई थाहा छ। अहिले हाम्रो पालामा के थियो भन्दाखेरि त्यो इन्फोर्समेन्टलाई हाम्रो प्रायोरिटी थियो होइन। इमिग्रेसन भने इन्फोर्समेन्ट हो कि तपाईँको। अहिले इमिग्रेसन भनेको के हो भन्दा तपाईँको रेभेन्यू पर्मिसन यस्तो खालको भयो। त्यसले गर्दाखेरि अब ड्रग्समा चाहिँ सरकारको पोलिसीले धेरै रोल खेल्छ। अब यो तपाईँको यो कन्ट्रोल सेक्टरको भयो। अब प्रिभेन्सन सेक्टरमा जाउँ। प्रिभेन्सन सेक्टर के भन्दाखेरि तपाईँको यदि केटाकेटीहरूको हेल्थकै कुरा गर्नुहुन्छ भने त यो त स्वास्थ्य रिलेटेड कुरा हो नि, ड्रग्स क्राइम रिलेटेड कुरा होइन। क्राइम त एउटा सेक्टर मात्रै हो। स्वास्थ्य रिलेटेड चाहिँ अब ड्रग्स खानुहुन्न, यो गर्नुहुन्न भए तपाईँ एडुकेसन एवेरनेस गर्नलाई त प्राइमेरी प्रिभेन्सन, हामी प्रिभेन्सन यो अहिलेको कन्ट्रोल सेक्टरको कुरा गरेँ मैले तपाईँलाई, म पुलिसमा भएर कन्ट्रोलको कुरा तपाईँले भन्नुभयो। ओ प्रिभेन्सन सेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जति जनसङ्ख्या छ अधिराज्यभरि कति पर्सेन्ट अहिले ड्रग्स खाने छन् पर्सेन्टेजमा, 1% के पर्सेन्ट, फेरि त्यो कुन ड्रग्स के भन्ने खालको बाँकी नै छ होइन। तर मोस्ट अफ the people त विद्यार्थीहरू त खाएको छैन नि। त्यसलाई हामी के भन्छ प्राइमेरी प्रिभेन्सन भन्छौँ। प्राइमेरी प्रिभेन्सन रोल कसको हो? पुलिसको रोल त होइन, केही हदसम्म होला, तर एडुकेसन, हेल्थ मिनिस्ट्री यो सबै भएको हुनाले अब नेपालमा चाहिँ त्यो कम्प्रिहेन्सिभ पोलिसी नभएको हुनाले United Nations Drug Control Programme UNDCP, अहिले युएनओडिसी भन्छ नि, त्यो नेपालमा आयो। त्यहाँ चारजना अफसर आउनुभएको थियो। अनि त्यसपछि म डिएसपी नै थिएँ, मलाई लियाजो राखेको हुनाले यो कुरा गर्न सक्ने अवस्थामा त्यहाँ पुगेका थियो, किनभने सबै कुरा मैले हेर्थेँ। एउटा माइकल हुइन्स भन्ने भियनाबाट आउनुभएको थियो चिफ, उहाँ चाहिँ भेरी ल इन्फोर्समेन्ट बेलायती पहिलाको अफिसर हुनुहुन्थ्यो। अनि त्यसपछि भिजन लेख्ने, संसारभरि लेख्ने ग्याम्बल गार्ड भन्ने हुनुहुन्थ्यो। उहाँले चाहिँ नेपालको ड्रगको चाहिँ स्ट्रेटेजिक भिजन बनाउनु भनेर उहाँ चाहिँ लेख्ने काममा उहाँ हुनुहुन्थ्यो। कानुन सेक्टरमा एउटा लेडी हुनुहुन्थ्यो किथ बोल्स भन्ने, त्यो चाहिँ आइएनसिबीकै लिगल एक्सपर्ट हुनुहुन्थ्यो। त्यसपछि एकजना इन्डियन हुनुहुन्थ्यो, उहाँ चाहिँ त्यो डिमान्ड रिडक्सन सेक्टरमा। चारजनाले बसेर नेपालमा पहिलोपटक एउटा तिनवटा भोल्युमको ड्रग स्ट्रेटेजी डेभलप भएको थियो। त्यो वान चाहिँ के, पहिलो नम्बर एक ओभरअल सिचुएसन, कन्डिसन, हाम्रो सोसाइटी सबै कुरा ब्याकग्राउन्डहरू भयो। सेकेन्ड च्याप्टरमा चाहिँ तपाईँको यो सप्लाई रिडक्सन, कन्ट्रोल, हामी कन्ट्रोल भन्छौँ होइन, सप्लाई रिडक्सन अथवा कन्ट्रोल भन्छ। अनि त्यो पुलिसको कम्पोनेन्ट भयो। अनि म त्यसरी पुलिस कम्पोनेन्टमा टाँसिएर अनि त्यहाँ मलाई चाहिँ त्यो त्यसमा चाहिँ बान्तोबा साहब चाहिँ हाकिम हुनुहुन्थ्यो एसएसपी, म डिआइजी भएपछि त्यहाँ ठाउँमा नगरेर म चाहिँ डिएसपी थिएँ, म एक्टिङ एसपी भएर त्यहाँ बसेको थिएँ। हेर्नुहोस्, त्यही बेलामा उनीहरूको पैसाले दिएपछि तपाईँको त्यो ठमेलमा अहिले जुन त जावा छ नि, त्यहाँ मैले अफिस खडा गरेको थिएँ। त्यो पहिला भरत गुरुङको चाहिँ घर हो। त्यो भरतपुर घर चाहिँ सरकारले सिज गरे हुनाले त्यहीँ हाम्रो अफिस राखेका थियौँ। इमिग्रेसन र नार्कोटिक अफिस त्यहाँ थियो। पछि चाहिँ म बाहिर गएपछि त्यो फिर्ता he got it back. त्यसले गर्दाखेरि तपाईँको उसको पैसाले हामीलाई गाडी दुईवटा, के ल्यान्ड क्रुजर, ल्यान्ड रोभरदेखि लिएर कारदेखि सम्पूर्ण कुरा चाहिँ 3 वर्षसम्म उसको युएनडिपी प्रोजेक्टमा मैले बसेर काम गरेको थिएँ। अनि यतापट्टि तपाईँको डिमान्ड रिडक्सनमा चाहिँ तपाईँको के टिचिङ हस्पिटल, त्यो महेन्द्र नेपाल भन्ने हुनुहुन्थ्यो, त्यसपछि चोपडा भूषण भन्ने, त्यसलाई चाहिँ DADRP, drug abuse demand reduction program भनेर चाहिँ त्यो आधा पैसा त्यतातिर थियो, आधा पैसा यता थियो। हामीले चाहिँ यो संस्था खडा गरेर अहिलेसम्म यो इस्टाब्लिस भयो। उताको चाहिँ त्यो पैसा चाहिँ खायो, त्यसरी ध्वस्त भयो। अनि पछि हुँदा हुँदाखेरि चाहिँ गृह मन्त्रालयमा एउटा डिएडिआरपीको अफिसर हुनुहुन्थ्यो। अब अस्ति त्यो गच्छाधारजीको पालामा त्यो पनि उहाँले आफन्त राख्नुभयो। अनि त्यसपछि अरू पार्टी आयो, जो जो पार्टीले राखेको थियो त्यो अहिले त्यो खारेजै भयो। त्यसले गर्दाखेरि 95% तपाईँको प्रिभेन्सनमा जानुपर्छ। प्रिभेन्सन भनेको कुरा के भने तपाईँको फसिसकेपछि त लेट भइहाल्छ। एक्सिडेन्ट हुनुभन्दा अगाडि त एक्सिडेन्टै नहोस् भन्ने हेर्नु पऱ्यो नि। अब नेपालको अहिले समस्या के हो भने हामी जब पनि ड्रग्स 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 भन्छौँ, त्यसको फल आउट डर्टहरूको मात्रै कुरा गरेर त्यसै कोट्याएर plus minus this that this भन्छौँ, तर यसलाई कसरी त्यो ठाउँमा पिटमा नजाने भन्ने खालको कुरा हामीसँग त्यो संस्कारै भएन।
अर्को च्यालेन्ज यसमा के आउँछ भनेपछि सबै ड्रग्सलाई एउटै क्याटेगोरीमा राखिन्छ। जस्तो कि बाहिरको केसमा अब म्यारोवाना नै कुरा गरौँ न, धेरै ठाउँमा लिगलाइज हुँदैछ, लिगलाइज भन्दिनँ तर के भन्छ त्यसलाई, डिक्रिमिनलाइज भइरहेको छ होइन। अब युएसकैमा हेर्दाखेरि होइन, एउटा प्रोसेसमा क्लास 1बाट क्लास 2मा राख्यो, अहिले क्लास 4मा झारिदिएको छ।
लिगलाइजेसन।
थुप्रै रिसर्च पनि भइरहेछ, स्पेसली मैले चाहिँ सिलोसाइबिनको कुरा चाहिँ मैले एकदमै गर्छु होइन। त्यो म्याजिक मसरुममा पनि होला, अरू फर्म्सहरूमा पनि होला, साइकोलोजिकल थुप्रै बेनिफिट्सहरू छ, ट्रिटमेन्टको लागि पनि युज गर्छ। त्यसै गरी म्यारिवानालाई पनि एउटा हदसम्म तपाईँको के अरे ओइलहरूमा, सिबिडी ओइलहरूमा युज गर्यो, डिफ्रेन्ट फर्म्सहरूमा आउनु थाल्यो, गमिजको फर्ममा के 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 यसको पनि मेडिसिनल युजेसहरूकोमा आयो। जब हामी अहिले ड्रग्सको कुरा गरेर आएको छौँ, वान पोइन्टमा त सबै ड्रग्सलाई एउटै बास्केटमा राखिन्थ्यो होला। नाउ ड्रग्सहरूलाई डिफ्रेन्ट क्याटेगोरीमा अलिकता क्लास गर्न सकिरहेको छौँ। एकै ठाउँमा राख्दाखेरि प्रब्लम के हो भने त्यहाँ म्यारोवाना पनि पर्ने भयो, त्यहाँतिर चाहिँ तपाईँको म्याथ पनि पर्ने भयो, क्रिस्टल म्याथ पनि पर्ने भयो, which is completely different things. एउटाको म्यासिभ फिजियोलोजिकल डिपेन्डेन्सी छ होला भने अर्को साइकोलोजिकल डिपेन्डेन्सी होला, दुवैको प्रोज एन्ड कन्सहरू डिफ्रेन्ट वेले हेर्न सकिन्छ। यो ओभरअल जुन एउटा वार अन ड्रग्स सुरु हुँदाखेरि 70sतिर त्यो त ब्ल्याङ्केट स्टेटमेन्टले नै लागिरहेको थियो, एजेन्डा डिफ्रेन्ट थियो। त्योभन्दा अगाडि हेर्ने हो भने त हाम्रो तपाईँले भन्नुभएको जस्तो ट्याबु त केही पनि थिएन त सोसाइटीमा। वान्स क्रिमिनलाइज भइसकेपछि यहाँ पनि बन्द भयो, बिस्तारै डिट्याच भयो, हामीले त्यही नजरले हेर्दै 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 गयो। नाउ संसारभरि रिडिस्कसन भइरहेको छ, जुनमा हामी पार्टिसिपेट नै गरिरहेको छैनौँ जस्तो मलाई चाहिँ लाग्छ। सो यो ओभरअल ड्रग्सलाई कसरी हेर्नुहुन्छ? सिन्स तपाईँ एकदमै अगाडिदेखि एक्टिभली भनौँ न केही नभएको बेलामा पनि हुनुहुन्थ्यो, सबै नर्मल सोसाइटीमा एक्सेप्ट गरेर बेलामा पनि, क्रिमिनलाइज भएको बेलामा कसरी इन्फोर्स गरियो त्यो पनि देख्नुभयो। एक्टिभली तपाईँले ड्रग्सलाई नजिकबाट हेर्नु भएको छ, not just drug consumer हो नि, त्यसको नेटवर्क र त्यसको नेक्ससको कुरा आउँछ नि त। किनभने वान्स ड्रग क्रिमिनलाइज हुन्छ अनि this is a conversation जुन बेला बेलामा एकदम भइरहेछ। अनि correct me if I'm wrong, तपाईँको यसमा ओपिनियन के छ? जस्तो कि सर्टन थिङ्सलाई चाहिँ ब्यान गरिन्छ नै होला, तर प्रब्लम विथ अलिकता कमन ड्रग्सहरू जुन चाहिँ लिगली ब्यान गरिए पनि अन्डरग्राउन्डबाट डिस्ट्रिब्युसन हुन्छ होइन, थुप्रै ड्रग्सहरूको हामीले कुरा गर्न सक्छौँ होला त्यसको बारेमा। त्यस्तो केसमा क्रिटिसिजम प्रायः आउने भनेर भनेको क्रिमिनलाइज गर्नु भनेर भनेको यसले युजलाई चाहिँ घटाउँदैन, तर अन्डरग्राउन्डमा जाने बित्तिकै न मनीहरू कहाँ गइरहेछ भने ब्ल्याक मार्केटमा मनी गइरहेको छ होइन, अल these कार्टेल्सहरूदेखि लिएर यिनीहरू पावरफुल भइरहेछ, जहाँबाट यिनीहरूले वेपन्सदेखि लिएर now it become serious च्यालेन्जेसहरू, security threat नै भएर जान्छ। त्यो एउटा सानो ड्रगबाट सिक्युरिटी थ्रेट च्यालेन्जिङ भएर जान्छ, नार्को टेरोरिजम थुप्रै शब्दहरू छ। जसरी इभल्भ भएको छ पर्सेप्सन हाम्रो टुवर्ड्स ड्रग्स, तपाईँले कसरी हेर्नुहुन्छ? किनभने त्यो बेलादेखि अहिलेसम्म सिफ्ट हुँदाखेरि?
अब यो म चाहिँ आफै पुलिस भएको हुनाले र संसारभरिको अहिले यसमा के छ भन्दाखेरि एउटा ठुलो यो तर्साउने इन्कार्सरेसन अथवा पनिसमेन्ट अथवा ह्यारेसमेन्ट अनि कन्ट्रोल छ नि तपाईँको, यो गऱ्यो भने ड्रग्स कन्ट्रोल हुन्छ भन्ने कुरो त्यसले आउटमोडेड भइसक्यो भन्छ। It's not a single drug. मान्छेले ड्रग्स खानेले के खान्छ भन्ने नै थाहा छैन, होइन? त्यसले गर्दाखेरि तपाईँको ड्रग्स भने यो सब्सटेन्स हो कि कुनै वस्तु हो कि तपाईँको बिहेभियर हो? मैले अल्कोहल खाएको छु, होइन, लिएको छु, कहिलेकाहीँ लट्ठ भएर पनि भएको छ कति चाहिँ, तर I am not an alcoholic, so it's not a problem for me. Alcoholic भएपछि it's a problem for me, becomes a disease. तर एडिक्सन भनेको के हो भन्दाखेरि एडिक्सनको एउटा डेफिनेसन छ, it's a moral issue, immoral. यो त फलानु रक्सी खान्छ, मान्छे खराब भन्छौँ नि, इमोरल इस्यु हो यो अथवा it's हेबिटको इस्यु हो? हेबिटको इस्यु पनि होइन। हेबिट त कहिले खाइन्छ, कहिले खाइँदैन। म पहिला खाइन्थ्यो, अहिले छाड्यो, फेरि भयो खाइहाल्ला। त्यो चुरोटले 10 वर्षसम्म मान्छे चुरोट छाड्छ, फेरि 11 वर्ष छाड्न पाउँदा फेरि चुरोट खान्छ, रिल्याप्सहरू हुन्छ। त्यसले गर्दा यो हेबिटको इस्यु पनि होइन। के को इस्यु हो भन्दाखेरि एडिक्सन is a disease. तपाईँको ड्रग एडिक्सन अथवा चुरोटको एडिक्सन अथवा अल्कोहोलिक अथवा निकोटिन सबैलाई तपाईँले मेडिकल सपोर्ट लिनुपर्छ, because यो तपाईँको ब्रेन सिक हुन्छ, it cannot run away from this. त्यसलाई साइकोलोजिकल डिपेन्डेन्स भन्छ हामी, जस्तो ह्यासिसमा, चुरोटहरूमा, यिनीहरूमा छ। त्यसै तपाईँको फिजिकल डिपेन्डेन्स हुन्छ। फिजिकल डिपेन्डेन्स हेरोइनमा विड्रल सिम्टम भएपछि तपाईँलाई ऱ्यासेस हुने, आँखाबाट आँसु आउने, अनि हाई हाई आउने, अनि कन्सन्ट्रेसन नहुने।
पानी दिँदै गर्नु, पानी भर्दै गर्छु, भन्नुहोस् न।
है। अनि त्यो भएको हुनाले अब तर हामीले त्यसलाई डिफाइनै गरेको छैन। अनि हामी कसरी जान्छौँ भन्दाखेरि कुन चाहिँ ड्रग्स चाहिँ के होला भन्छौँ। All drugs if it's harmful for your body, त्यसले ठिक गरिरहेको छ भने त्यो ठिक होइन। तपाईँले रक्सी खानुहोस्, जेसुकै गर्नुहोस्, एज लङ एज is हामी ड्रग्समा के हुन्छ, एउटा सोसियल ड्रिङ्क भन्छौँ हामी, सोसाइटी एक्सेप्टेबललाई भनौँ, मान्छेले खान्छन्, होइन? त्यसले तपाईँले इलिगल भन्नुहोस्, के लिनुहुन्छ, it is irrespective of it.
हजुर।
तर यदि त्यसले तपाईँ एन्टी सोसियल व्यवहार डेभलप गर्छ, सोसाइटीलाई हार्मफुल गर्छ, इकोनोमिक फाइनेन्सियल अरू कुरामा ड्यामेज गर्छ भने this is dangerous. त्यसलाई हामी डिजिजको रूपमा लिन्छौँ। पहिले पहिला ड्रग्स भने क्राइम भन्थ्यौँ, यो भने क्राइम भन्थ्यौँ, अहिले भन्दा it's a disease. अब त्यसलाई तपाईँ जेलमा हाल्ने कि त्यसलाई रिहेबिलिटेसनमा लैजाने कि त्यसलाई तपाईँले एडुकेट गराउने? अहिलेको मेन प्रब्लम चाहिँ त्यो हामी चाहिँ के देख्यौँ भन्दाखेरि अहिले सबभन्दा सजिलो छ, अब पुलिस लगाइदिनुपर्छ, थुनिदिनुपर्छ। अब पुलिसले पनि समात्न सक्दैन, समात्यो भने त्यो रेमेडी दिन सक्दैन, त्यो रेमेडी पनि होइन। त्यसले गर्दा तपाईँले जुन क्लासिफाई गर्नुभयो, क्लासिफाईमा हामी मेजर क्लासिफिकेसनलाई चाहिँ कसरी गर्छौँ भन्दाखेरि त्यो अपर्स भन्छ। कुनै पनि कुरा खाँदाखेरि तपाईँलाई त्यो स्टिमुलेसन दिन्छ भने त्यसलाई हामी अपर्स भन्छौँ। अब चिया कफीदेखि सुरु गर्नुहोस्, त्यो टोब्याको यो सबै सुरु गर्नुहोस्, होइन? अब तपाईँले त्यो क्लासिफाई गरेर क्रिमिनलाइज गर्नलाई पनि अर्को समस्या के छ भने मुस्लिम कन्ट्रिजहरूमा तपाईँको रक्सी खाने बित्तिकै कोर्रा हानेर तपाईँलाई सजाय दिन्छ। हाम्रो यहाँ त त्यो छैन फेरि, होइन? त्यसले गर्दाखेरि कतिपय ठाउँमा चाहिँ त्यो जुन लिगल छ यहाँ इलिगल हुन्छ। अनि त्यसले गर्दा त्यसरी पनि जान मिलेन। अनि अब ह्यासिस, हेरोइन, कोकाइन, मेटाम्फेटामिन म्याथ भयो, एम्फेटामिनहरू भए, अब यो त अहिले क्लासिफिकेसन गरेर साध्य छैन। तर सिङ्गल ड्रग युजर कोही पनि हुँदैन, एउटाले सबै कुरा गर्न सक्छ। त्यसलाई हामी पोली ड्रग युजर भन्छौँ, जे पाए त्यही खान्छ। अब हाम्रो जस्तो नेपाल जस्तो ठाउँमा त के हो भन्दाखेरि पैसा छैन, गरिब छन्, सडकमा बच्चाहरूले पहिला त्यो डेन्ड्रिफ हालेर त्यो तानेर गर्दा त्यो सबभन्दा चाँडै मान्छे मर्छ। त्यसले डाइरेक्टली फोक्सोमा जान्छ, त्यसले डाइरेक्टली ब्रेनले हिर्काउँछ। नर्मली ड्रग्स चाहिँ के हुन्छ भने तपाईँको ब्लडमा जान्छ, ब्लडबाट ब्रेनमा जान्छ। अहिले एम्फेटामिन यो अथवा तपाईँको अहिले त्यो ऱ्याप उस म्युजिकमा त्यो म उसमा गएको थिएँ तपाईँको इन्डोनेसियामा, त्यो यस्तो बत्ती आउँछ नि राति झिलिलिलिल त्यो आउने, त्यो त्यसमा तपाईँको यति एम्फेटामिनहरू लिएर बस्ने केटाहरू त्यो उसको ब्रेनलाई असर परेको हुन्छ, शरीर डिहाइड्रेसन हुन्छ। डिहाइड्रेसन नाच्दा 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 तपाईँको त्यो त्यहीँ ढलेर मरेको धेरै केसेसहरू छ।
हार्ट फेलियर भइसक्यो, तर उसको ब्रेनले त थाकिस् भन्ने खालको मेसेज पास गर्दैन। अब नेपालमा त तपाईँको बेबिलोन डिस्को भन्ने सुन्नुभयो होला?
नाम सुने।
एउटा मान्छे मारिएको थियो नि केटाहरू। अहिले नेपालमा पनि कस्तो खालको वातावरण भइसक्यो भने यहाँ तल कमलादीमा म एक दिन त्यो रामकृष्ण आश्रममा जाँदाखेरि यङ केटाकेटी, स्कुलको बच्चा बच्ची टनाटन त्यहाँ एउटा नाच्ने ठाउँ थियो, त्यो माथि गाडी राखेको छ नि तपाईँको मोडमा, अमेरिकन एम्बेसेडरको प्रेसिडेन्स छेउमा। त्यहाँ चाहिँ तपाईँको 4-5 बजे पुरै यति धेरै हो हल्ला, यति धेरै हो हल्ला भयो। त्यहाँदेखि फर्केर आउँदाखेरि, म फर्कँदाखेरि तिनीहरू फर्केर रहेछ, केटीहरू बच्चा बच्ची त्यहीँ लडिरहेको देखेँ मैले। त्यो बेबिलोन डिस्को भन्ने त्यहाँ घटना घट्दाखेरि तपाईँको दिउँसो 11 बजे, 10-11 बजे स्कुलका केटाकेटी, अब बाबुआमाहरूलाई के भयो, राति छोरछोरीले पठाउनु हुन्न भनेर दिउँसो दिउँसो प्रोग्राम, यस्तो स्टुपिड कामहरू भइरहेछ। अब यङ जेनेरेसनले त्यसरी समातिरहेछ। अब उनीहरूले के खान्छन्, कसो गर्छन्, it's irrespective. त्यसले गर्दाखेरि ड्रग्सलाई हामी कसरी हेर्छौँ भन्दा तिनवटा knowledge, it is good, it is bad, यो गर्दा यो हुन्छ, यो गर्दा यो हुन्छ, ह्यासिसको इफेक्ट यो हो, साइड इफेक्ट यो हो, यो हो। तपाईँले विश्वास गरेर खेला एडभोकेसी यो ठिक बेठिक भन्नुहुन्छ, it's up to you. तर ओभरअल त खानु त ठिक होइन, होइन? त्यो मोडरेसनमा मेबी ओके, त्यो तपाईँको सोसलाइज गर्नलाई पनि ओके होला, तर ओकेजनली होला। तर जहिले पनि के हुन्छ भने वान टाइम वान टाइम भन्दा भन्दा त्यो मल्टिपल टाइम भएर त्यो एडिक्सन भएर तपाईँको बिग्रिने हो। सेकेन्डमा तपाईँको स्किल, स्किल भनेको के, तपाईँको स्कुलले, कलेजले, प्यारेन्ट्सले, उसको स्टेक होल्डरले त्यो बच्चा कलिलो अलिकति नबुझ्ने बेलासम्म how you are communicating भन्छ। नेवारी कल्चरमा हेर्नुहोस् न, नेवारी कल्चरमा त बच्चा जन्मेदेखि नै रक्सी खाएको देख्छ नि। तर अरू त अरू कल्चरका मान्छे पो त बढी जाँड खाएको छन्। नेवारहरूमा त्यति अल्कोहलिक त उनीहरू they know what it is.
जस्तो कि प्रोहिबिसनले पनि कहाँ कहाँ त्यो एक्ट गर्छ जस्तो लाग्छ कि केही कुरा नगर भने चाहिँ गर्न मन लाग्ने त्यो पनि हो कि? किनभने हामीले कति बिहेभियरमा पनि देख्छौँ नि, पेरेन्ट्स जसको बच्चा बच्ची जसको पेरेन्ट्स स्ट्रिक्ट हुन्छ, उनीहरू नै फेरि त्यो गर्न मन लाग्ने, गर्न नहुने चिजहरू या भन्छ अलिकति भन्दा लुकेर गर्नु मन लाग्ने एउटा रिबेल नेचर पनि आउँछ नि त। तर if controlled freedom, freedom भने चाहिँ एब्सोल्युट बच्चाले त कहाँ दिनु, तर कन्ट्रोल्ड फ्रिडम दिएको छ, एक्सपेरिमेन्ट गर्नु दिएको छ, लाइक ठाउँमा जान, बस्न, यताउति, whatever it is, control freedom दिएको छ भने जब एउटा अडल्ट वर्ल्डमा आइन्छ र तब जुन बेला चाहिँ पेरेन्ट्सले कन्ट्रोल गरेर आउँदैनन्, त्यतिखेर सेल्फ कन्ट्रोल आफै आउँछ जस्तो लाग्छ कतिवटा कुराहरूमा है।
Allow them to mature भन्छ नि तपाईँको।
हो।
होइन, अलाउ देम म्याच्योर हुन्छ। मैले आफैले भने, मलाई अब विदाउट हेजिटेसन म पुलिसको नार्कोटिक चिफ त्यत्रो भएँ, मैले भने मेरो छोराले गाँजा खाएको थाहा छ मलाई, मैले पनि रक्सीसँगै बसेरै फुच्चेहरूसँग खाएको छ। So if I don't take it abnormally, they don't take it that way सही। तर म खान्छु, मैले भने एउटा के छ तपाईँको, don't do what I do, you do what I say भन्छ क्या तपाईँको। त्यसले गर्दाखेरि तपाईँको how attitude, त्यसै गरी हामीले बेसिकल्ली फोकस गर्नुपर्ने कुरा, तपाईँ जेसुकै गर्नुहोस् जिन्दगीमा, तपाईँको बाटो आफै बाँच्नुपर्छ। बिहेभियर मोडिफिकेसन, तपाईँको बिहेभियर यस्तो हुनु पऱ्यो कि त्यो सोसियल्ली एक्सेप्टेड हुनु पऱ्यो, होइन? त्यसले गर्दा तपाईँ आइसोलेसनमा बस्दा पनि अहिलेको बेलामा सर्भाइभ गर्न सक्नुहुन्न। त्यो टाबु भन्नुहोस् अथवा रेस्ट्रिक्सन गर्नुहोस् अथवा आफूले आफूलाई एकदमै म त हामी डिफ्रेन्ट भन्ने बित्तिकै you're gone out of your उसबाट, मेन स्ट्रिमबाट बाहिर हुन्छ, होइन? त्यसरी दोस्रो के छ तपाईँको, सोसियल भन्छ, सोसियल ड्रिङ्किङ, सोसियल एसोसिएसन गर्ने हरेक कुरामा। अहिले त के भएसम्म भइसक्यो भने तपाईँको सेक्समा पनि भइसक्यो, होइन? यो फुडमा भइसक्यो, एसोसिएसनमा भइसक्यो, हरेक कुरामा भइसक्यो। त्यसै भएर उसलाई प्यारेन्ट्सले दुईवटा चालको छ कि तपाईँको, एउटा टोटल रेस्ट्रिक्सन पनि is very dangerous र एउटा enough is enough, this is your limitation भन्ने चाहिँ एकदमै जरुरी छ। त्यो पहिला बाबुआमाले बुझ्नुपर्छ, टिचरले बुझ्नुपर्छ, गार्जेनले बुझ्नुपर्छ। त्यही कुरा हाम्रो अभाव छ।
Lot of times it's a behavior issue हो नि त, त्यो लर्निङ इस्यु हो, मान्छेको नेचरको इस्यु हो, होइन? कतिवटा रिसर्च छ जहाँ चाहिँ certain type of people genetically नै डिफाइन्ड हुन्छ रे जन्मिँदाखेरि कि लाइक यो भनेको चाहिँ tendency to get addicted to anything। अब it can be substance हुनसक्छ, it can be experience हुनसक्छ, it can be anything, के मटेरियलिस्टिक कुराहरू हुनसक्छ। जस कुनै बिहेभियर, अडिक्टिभ बिहेभियर या पर्सनालिटी हुने मान्छेहरू त्यो it's innate in nature नै हुने रहेछ। कतिवटा केसेसमा चाहिँ हामीले एजुकेट गर्छौँ र हो, सर्टन हार्ड ड्रग्सहरू जसको युजै छैन, त्यो त कन्ट्रोल गर्नै पऱ्यो नि, हार्डलाइन हाल्नै पर्छ होला सोसाइटीमा। तर again, at the end of the day certain कुराहरू चाहिँ I think त्यो बिहेभियरल चेन्जेसले बेटर वर्क गर्ला कि होइन? किनभने चाहिँ at the end of the day वा केही पनि कुराको युज र अब्युज भन्ने चिजहरू हुन्छ नि त। हामीले मेडिसिन खान्छौँ, हामीले कफी नै खान्छौँ, कफी नै पनि त स्टिमुलेन्ट हो। तर त्यसको पनि एउटा लिमिटेसन छ। हामीले सुन्छौँ, मान्छेहरू जसले चाहिँ दिनको 5 कप, 8 कप, 10 कप कफी खान्छन् होला, उनीहरूको बिस्तारै बिस्तारै हेल्थमा एफेक्ट पर्ला। तर एक दुई कप खाएर त फाइदा भएको पनि छ, थुप्रै चिजहरूको लागि फाइदा छ। त्यस्तै कतिवटा सब्सटेन्सहरू, स्पेसली मैले अघि नै कुरा गरेको सिलोसाइबिनको कुराहरू या टिएचसी सिबिडीको कुराहरू गरेँ, त्यसको त मेडिसिनल युसेजहरू छ, त्यसको त युज र अब्युजको डोज होला नि त। प्रब्लम कहाँ आइदिन्छ भने मेरो बिहेभियरले पनि कन्ट्रोल गर्छ।
What give you comfort, त्यसपछि it was not harmful food भनेकै त्यो हो तपाईँको, होइन? त्यसले गर्दाखेरि अब त्यसले गर्दा हाम्रो अहिले समस्या, हामी फर्चुनेट पनि छौँ है। अब हाम्रो मेरो आमाहरू चाहिँ कहिले पनि रक्सी पनि नखाने, के पनि नखाने, म त हेल्दी छु, होइन? अब अहिले के छ भने तपाईँको अमेरिकामा धेरै केसेसहरू यस्तो छ कि क्र्याक कोकेनका आमाहरू, प्रेग्नेन्ट वुमेनले ड्रग्स खाएपछि त्यसपछि जन्मेको बच्चा तपाईँको जन्मिने बित्तिकै, उसको पेटबाट छुट्ने बित्तिकै ड्रग रिहेब त्यो विथड्रल सिम्टम देखे।
100% त्यो त छ।
त्यसलाई झन्डै एक महिना जति त्यसलाई त त्यो रिहेबिलिटेट बिचरा त्यो जन्मेको टाइमदेखि उसको रिहेबिलिटेसन सुरु हुन्छ। अब नेपालमा पनि अहिले त महिलाहरूमा नि के छ भन्दाखेरि तपाईँको पार्टी टेन्डेन्सी पनि बढाएको छ। अब उहाँहरू प्रेग्नेन्सी हुँदा नि खानुहुन्छ कि खानुहुन्न, उहाँले मेरो भोलि बच्चाको लागि यो हुन्छ भनेर सोचेर कन्सियस गर्ने हामीले कल्चर शिक्षा डेभलप गरेको छौँ कि छैनौँ, यस्ता यस्ता कुरा त अहिले त धेरै धेरै भइसक्यो कि। अनि त्यसको प्रडक्टमा अब तपाईँले एउटा जेनेटिकै भने त त्यो जेनेटिकै प्रब्लम पनि भइहाल्यो, होइन? त्यसो हाइवे टु ड्रग्स भन्छ तपाईँको, जन्मेको भोलिपल्टदेखि नै उता आमाको कस्टडीमा हुन्छ। अब आमाको त्यो दुध खाने मान्छेले त्यो आमाको दुधबाट पनि उसकोमा कतिपय कुराहरू जान्छ। अनि त्यसो अलिकति माथि गएपछि तपाईँको अब स्कुलको कुराहरू हुन्छ। अब त्यसमा त आमाको हातबाट फेरि टिचरको हातमा जान्छ, टिचरको कस्तो छ। त्यसले गर्दाखेरि यो लाइफ स्किल भन्ने खालको अहिले सबैभन्दा महत्त्वपूर्ण शिक्षा हो।
100% true true.
है, अब नेपालमा अहिले हाम्रो लाइफ स्किल हाम्रो स्कुलमा मैले पठाएको ठाउँमा के भइरहेछ भन्ने कुरो त्यहाँ नर्सरी राइम बाहेक अरू के के कुरा सिकाउँछ त? तर पैसा त फेरि त्यत्रो धेरै खर्च भइरहेको छ। अब त्यो किनभने टिचरलाई नै कति कुरा थाहा छैन। अनि टिचरलाई कसले पढाउनु भन्दा सरकारको एउटा करिकुलम यस्तो हुनु पऱ्यो कि बच्चालाई त्यसरी यो अर्ली एज, अनिखेरि मिडल एज अनि एडल्ट एजमा एउटा सेक्टरमा जानु पऱ्यो। यस्तो यो कुरा भएपछि तपाईँको हार्मफुल युज अफ ड्रग्समा जान्छु म। यो चाहिँ it's bad, it's good, this is a classification, यो होइन। त्यसले गर्दा तपाईँको एभाइलेबिलिटी जे छ त्यसले त्यही नै प्रयोग गर्छ। नम्बर एक त्यतातिर छ भनेदेखि अर्को चाहिँ हामी के छ, ड्रग्सकै पनि अब केही गरी बच्चा बस्दै गर्दा गर्दै कुनै 50वटा उसले साथीको कारणले, यो कारणले, अस्ति तपाईँको त्यो आफूले भन्नुभयो के के कारणले खान्छ, कसरी फस्छ भन्ने कुरो, helpless, unfortunately people happen to be victim, होइन? त्यसमा तपाईँको के छ भन्दाखेरि तिनवटा कुरा हो। 90% त प्राइमेरी प्रिभेन्सन भन्छौँ, त्यहाँ जाँदै नजाओस्, त्यसलाई सरकारको सबैको सोसाइटीको कति प्रयत्न छ त? अब तपाईँ मिडियामा गयो भने तपाईँलाई अलिकति थाहा होला, म चाहिँ अब विड्र भएर बस्यो भने त्यो भएन। त्यसपछि यदि खाइहाल्यो भने त्यसले के गर्नु पऱ्यो? रिहेबिलिटेट गर्नु पऱ्यो। रिहेबिलिटेटलाई हामी एकदम ठुलो कम्प्लिकेसन भएर हेर्छौँ, ठुलो आँखाबाट हेर्छौँ। रिहेबिलिटेसन भनेको डिलर्निङ प्रोसेसलाई रिहेबिलिटेसन भन्छ। जन्मिने बित्तिकै मान्छेले ड्रग्स खाँदैन, सर्टेन टाइम सर्टेन एजमा गएपछि ड्रग्स खान्छ। त्यो रिहेबिलिटेसन, त्यो खाने हेबिटलाई बिर्सनेलाई रिहेबिलिटेसन भन्छ। डाक्टरले के भन्छ, तपाईँको पेट दुखाएको छ भने यो एक ट्याब्लेट दिनको तिनचोटि खानुहोस्, 7 दिनमा आउनुहोस् भन्छ। ड्रग्सको रिहेबिलिटेसन चाहिँ त्यो होइन, उसलाई उठेदेखि पछिदेखि सुत्ने बेलासम्म उसको थिङ्किङ प्याटर्नलाई कन्ट्रोल गर्ने पनि भएको हुनाले त्यसलाई हामी रिहेबिलिटेसन भन्छौँ। अदरवाइज हामी पनि त्यो ट्याब्लेट दिएपछि निको हुनुपर्ने हो नि, त्यो पनि हुँदैन। अब त्यो मान्छेलाई तपाईँको रिहेबिलिटेसन गर्ने भनेको कुरा पनि ट्रिट गर्दाखेरि औषधि प्लस व्यक्तिको बिहेभियर भएको हुनाले how you rehabilitate. कति मान्छे अहिले रिहेबिलिटेसन भयो भनेर घरखेत दुबइसक्दा पनि जागो त्यही हुन्छ।
त्यो त कसैको चाहिँ ठगी खाने भयो। सरकारले फेरि यो स्तर यो हुनुपर्छ भनेर भन्नु पऱ्यो। कति पर्सेन्ट अहिले रिहेबिलिटेसनमा गएको छ, अब त चान्सेस कतिलाई छ? नेपालको जनसङ्ख्याको कति 1%लाई रिहेबिलिटेसन दिन सक्नुहुन्छ? महिलाको त छँदै छैन फेरि, maybe one or two token rehabilitation center होला, अनि बाँकी सबै जेलमा राख्दा 50%मा बढी अहिले ड्रग्स रिलेटेड मान्छेहरू अझै जेलमा छ। अब यो सिचुएसनमा तपाईँले कसरी काम गर्ने भन्ने खालको त ठुलो हो। त्यसले गर्दा कुन ड्रग्स भन्ने कुरामा होइन कि त्यो कुनै पनि कुरालाई how to take it, ताकि तिम्रो शरीरलाई, स्वास्थ्यलाई, तिम्रो मेन्टल उसलाई र तिम्रो क्यारियरलाई, लाइफलाई र समाजलाई असर नपरोस्। अब हाम्रो त समस्या के छ भने तपाईँको सबै नै बिचरा अप्सनै छैन र जुन तरिकाको ड्रग्सहरू यसले खाइरहेको छ, त्यो ड्रग्सले, संसारले ड्रग्सले त यति धेरै डेन्जरस छ। म तराईमा गएको थिएँ तपाईँको, तराईमा बेलुका जाँदाखेरि त्यो खोलाको छेउमा अथवा गर्मी ठाउँमा त अब तराईमा त बाहिर बस्छ नि, त्यो सानो केटाकेटीहरू यसरी घुमेर बसेको धेरै देखेँ मैले। अब मलाई त थाहा भयो he's on drugs होइन, तर उसको आमा बाउहरू यति अज्ञानी छन् कि कतिपयलाई मेरो छोरछोरी ड्रग्समा छ भने थाहै पाउँदैन, मर्ने बेलासम्म थाहा पाउँदैन। हेर्नुहोस्। र अस्ति मात्रै मैले डक्टर साहबलाई भेटेँ, तराईको डक्टर साहबलाई, उहाँले त्यहाँ धेरै प्रयत्न गर्नुभयो। त्यो बोर्डर वारिपारी छ नि, बोर्डर वारिपारीबाट ड्रग्स ल्याएर युज भएको केटाहरूलाई रोक्नेलाई कहीँ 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 ऊ छैन, त्यहाँको समाजले नै तपाईँको रोकिरहेको छैन। यो सबै कुरा सम्झिँदै जाँदाखेरि त तपाईँले भनेको प्रश्नमा हामी यो क्लासिफिकेसन मात्र होइन कि कसरी नखाने भन्ने खालकोबाट यो खराब छ भन्ने नै सानो सिम्पल चेतना चाहिँ दिन सकिरहेको छैन। जो जो चाहिँ सफ्टवेयर हामी जस्तो भएको छौँ, हामी लकी मात्र हो, भाग्यले साथ दियो, कसैले बनाएर होइन। अब अहिले त यो झन्झनै ऱ्यापिडली गइरहेको छ, यति ऱ्यापिडली गएको छ कि तपाईँको पछि के हुने भरे के हुने भन्ने कुरो नै हामी छैन। अब यति पोलिटिकल भयो कि सबै त्यो भोट हाल्नेमा दौड्ने बाहेक मान्छेको कसै इन्ट्रेस्ट पनि छैन त।
र यो टपिक कस्तो पनि भएर गयो भने चाहिँ झन् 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 ट्याबु हुँदै गयो होइन। जति ट्याबु हुँदै गयो त्यतिकै एजुकेसनल कन्टेन्ट त आउँदैन, नलेज बेस आउँदैन। अनि एट टाइम्स त्यसलाई प्रमोट गर्ने भन्न खोजेको होइन, मान्छेले नलेज दिनु भनेको डिस्कसन चलाउनु भनेको प्रमोट गर्न खोजे जस्तो हिसाबले सोच्छ, त्यो होइन नि त। मान्छेले त नलेज थाहा पाउनु पऱ्यो किन अहिले त त्यो पहिलाको जमाना छैन। तपाईँले भनिदिनुहुन्छ कि यो एउटा कम्पोनेन्ट कम्प्लिटली नराम्रो छ भनेर उसले त पत्याउँदैन, उसले त गर्छ, सर्च गर्छ, त्यहाँ गएर उसले थाहा पायो भने ओके यसको फाइदा पनि रहेछ बेफाइदा पनि रहेछ थाहा भएछ, भोलिदेखि तपाईँले भने केही पनि कुरा पत्याउँदैन। सो अन्टिल अनलेस हामीले फेयरली एजुकेट गर्दैनौँ, किनभने त एउटा हाम्रो एक्सपेक्टेसन के हो एउटा अडल्टको, एउटा सोसाइटीमा प्रपर फङ्सनिङ अडल्टको भनेपछि उसले आफूले आफूलाई रेगुलेट गर्न सक्छ, राइट्स एन्ड सबै कुराहरूको हामीले रेस्पोन्सिबिलिटिजको कुराहरू गर्छौँ भनेपछि एउटा लिगल इलिगल एस्पेक्ट त छँदैछ, त्यो सँगसँगै एजुकेसनल एस्पेक्ट पनि दिन सकेको भए I think यो ओपनली फेयरली, not त्यो क्याम्पेन्सहरू डरलाग्दो कुराहरू मात्र होइन कि एक्चुअल रियालिटी मान्छेहरूले बल्ल रियलिस्टिकली बुझ्छन्।
प्रोपोगन्डा र फ्यानफेयरले काम गर्छ नि
हो। र अर्को यहीसँग जस्तो कि म्यारोवानाको कुरामा गर्छु, किनभने थुप्रै म्यारोवानासँग रिलेटेड एक्टिभिस्टहरू आउनु भएको छ, डिस्कसन चलाएको छ। एक्टिभिस्टहरू मात्र होइन कि साइकोलोजिस्ट, साइकेट्रिस्टहरू आउनु भएको छ, जसले चाहिँ प्रो पनि भन्नुहुन्छ, कन पनि को बारेमा पनि कुरा गर्नुहुन्छ। थुप्रै मन्त्रीहरू आउनु भएको छ जो प्रोज एन्ड कन्समा हुनुहुन्छ, थुप्रै यो पोलिसी लेभलमा डिस्कसन हुन्छ। एउटा कुरा चाहिँ के आउँछ भनेपछि म्यारोवाना मेबी गेटवे ड्रग हो भनेर सोच्छन् मान्छेहरूले। त्यो तपाईँको एक्सपिरियन्समा के भन्छ त्यसले?
यो बेसिक प्रब्लम के छ, जो मान्छेले अहिले ड्रग्सकोमा जान्ने भनेर बोलेको छ त्यसलाई एडुकेसनै पुगेको छैन। He doesn't know ABC of it. I will challenge नै तपाईँहरू उसले भन्नु पऱ्यो, ल तपाईँ भन्नुहोस् त के भनेर। किन लेजिस्लेचरमा गएर यो ह्यासिसलाई लिगलाइज गरेपछि सबै ठिक हुन्छ, वान ह्याट फिट्स अल, त्यस्तो जस्तो कुराहरू चाहिँ के कारणले भनेर उहाँले भन्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अहिले हामी जुन तरिकाले यसलाई एप्रोचलाई डिल गर्न खोजिरहेका छौँ, जुन तरिकाले हेरिरहेका छौँ, त्यो नै मलाई चाहिँ कन्भिन्सिङ लाग्दैन। अनि यो त भएन भन्यो भने तपाईँको आफै उल्लु होइन्छ कुरा त्यो छ। किनभने यो त तपाईँको कस्तो गजबको कुरो छ भने प्रत्येक मान्छेले बच्चा पाउँछ, प्रत्येक मान्छेको फ्यामिली छ, प्रत्येक मान्छेको छोराछोरी छ, प्रत्येक मान्छेको केटाकेटी त्यही प्रोसेसमा 5, 10, 20 वर्ष हुँदै जान्छ। प्रत्येकको छोराछोरीप्रति तपाईँको सपना त्यही हुन्छ।
मेरो छोरा राम्रो पढोस्, राम्रो गरोस् अनि राम्रो जाओस्। कसले आफ्नो छोराछोरी खराब हुन्छ त? त्यो छोराले हेर्दा हेर्दै आँखाको नानी भन्दा भन्दै बिग्रिँदै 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 जान्छ हेर्नुहोस्। अनि त्यो कुन बेला उसले नोटिस गर्छ, नोटिस गरेपछि उसले कसरी, मैले फेरि टिचरको प्रोग्राम गराएको थिएँ, मैले टिचरहरूलाई भनेको थिएँ, हेर्नुहोस् तपाईँ मास्टर साहबहरू मैले धेरै पनि देखेको छु, म पनि टिचिङ भएर दुई चारवटा मैले 2-4 वर्ष काम गरेँ हुनाले मास्टर साहब क्लासभित्र आउँछ, त्यो विद्यार्थी 15-16 जना 20-25 जना हुन्छन्, त्यो सबभन्दा उटपटाङ मान्छे त्यो यदि औषधि खाएर जाने, त्यो पहिला पहिला तपाईँको ट्याब्लेट स्याब्लेट म्यान्ड्रेक्स स्यान्ड्रेक्स खान्थे नि होइन, मैले एक ठाउँमा देखाएको छु कि
कफ सिरपहरू के के खान्थ्यो के अरे पहिला होइन, कफ सिरपहरू पनि के के खान्थ्यो?
त्यो त फेन्सिडिल फेन्कोडिन भनेर त्यसले त नेपाल पोलिटिकल्ली अपेबल भएर फार्मास्युटिकल यो औषधि व्यवस्थाले पोखरामा हडतालै गरेर मारामार भएको छ। तपाईँको अब यो समस्या के छ भने तपाईँले अहिले राइट कुरा भन्नुभयो, नेपालमा ड्रग कन्ट्रोल गर्ने धेरै रेस्पोन्सिबल स्टेक होल्डर्स छन् र स्पेसल्ली कन्ट्रोलको स्टेक होल्डरमा चाहिँ औषधि व्यवस्था विभाग भन्ने एकातिर छ अनि पुलिस एकातिर छ। पुलिस चाहिँ अब नार्कोटिकवाला र हाम्रो साधारण पुलिस पनि छ। अब यो औषधि व्यवस्था विभागले हामी जति खालको अहिले साइकोट्रोपिक्स अथवा फार्मास्युटिकल ड्रग्स छन् जसमा चाहिँ तपाईँको अहिले सबै नै ह्यासिस हिरोइनको रिप्लेसमेन्ट त तपाईँ ट्याब्लेटले खाइसक्यो नि, वीरगन्जबाट ट्याब्लेट बोकी ल्याएर त्यो तपाईँको खाने अथवा एउटै ट्याब्लेट छचोटि खाएर लागेर यहाँ बस्ने पनि त्यस्ता छन्। थरी थरीको एब्युज गर्ने तरिका सिस्टम बच्चाहरूले सिकिसक्यो। त्यो सबैलाई औषधि कन्ट्रोल गर्ने काम पुलिसको होइन, औषधि व्यवस्था विभागको। अब नेपाल पुलिसको स्ट्रक्चर हेर्नुहोस् कस्तो छ, इस्टाब्लिस कस्तो छ, उसको 15-20 जना ऊ छ, त्यो लाइसेन्स दिने बाहेक उसको काममा त्यो क्षमतै छैन। अहिले समस्या के भएको छ, नार्कोटिक ड्रग्सबाट भन्दा त्यो ड्रग्सको प्रब्लम धेरै बढिसक्यो, यो इमेजिनै गर्न नसक्ने अवस्थामा पुगिसक्यो। अब त्यसलाई चाहिँ त उनीहरूले they are very happy, licence दिएर बसेको कुन कुन औषधि फेरि त्यो औषधि व्यवस्था विभागको त्यहाँको फाइनेन्सियल होला, अरू अरू इन्सेन्टिभहरू होला, त्यो मान्छेको इन्ट्रेस्टै त्यता छ। त्यसले गर्दाखेरि तपाईँको अहिले समस्यै कसरी हेर्ने भन्ने नै समस्या छ त।
तपाईँले इन्ट्रेस्टिङ अघि हाम्रो कन्भर्सेसनको लागि तपाईँले एउटा ठ्याक्कै यो चार्ट पनि देखाउनु भएको थियो, अनि त्यसपछि इन रियालिटी कन्भर्सेसन भएर यही नै हो कि इन जेनरल क्रिमिनलाइज मात्र गऱ्यो भने के हुन्छ र कहाँतिर ध्यान दिनुपर्ने भन्ने कुरा हो। हामीले मान्छेलाई जो एडिक्सनमा फस्या छ उसलाई मात्र समात्न खोज्छौँ, तर त्यसले मात्र त सल्युसन हुँदैन, त्यसलाई सल्भ गर्नलाई त यो त एकदमै ह्युज प्रब्लम हो। यसको बारेमा पनि अलिकति एक्सप्लेन गरिदिनु।
त्यसरी यो तपाईँको कुनै पनि बर्ड्स आई भ्यू भने जति माथि हेर्दै गयो भने तपाईँले त्यति धेरै सेनारियो देखिन्छ नि। र तपाईँले कुनै ठाउँको पिक्चर बुझ्नु पऱ्यो भने तपाईँ माथि जानुपर्छ क्या तपाईँको। अब त्यसमा चाहिँ तपाईँको 1 ग्राम 2 ग्राम हामी हल्ला गरेर बस्छौँ अथवा ह्यासिस ठिक बेठिक, यो ठिक बेठिक, यो ठिक बेठिक भन्यो भने हामी त्यो अफ the mark हुन्छौँ, कता पुग्छौँ कता पुग्छौँ। किन प्रत्येक व्यक्तिको प्रत्येक आइडिया हुन्छ, प्रत्येक व्यक्तिको प्रत्येक ऊ हुन्छ, उसको इन्ट्रेस्ट हुन्छ होइन। त्यसले गर्दा हामीलाई त्यो 86मा हामीले त्यो ड्रग्सको ट्रेनिङमा चाहिँ दिएको ओभरअल सिनारियो यताको गोलो हो। त्यो माथिको चाहिँ तपाईँको कार्टेल भन्नुहोस्, अहिले बस भन्नुहोस् अथवा हिजोको मदुरो भन्नुहोस्, हो it is. त्यसले के गर्छ भने तपाईँको ठुलो बल्क मात्रै 14 टन पक्राउ परेछ भर्खर होइन, त्यो अन्तर्राष्ट्रिय उसमा यो मैले सिजरको हेरेको थिएँ रिसेन्टली।
यहाँ ए
त्यसले गर्दा 14 टन तपाईँको सडकमा पुगेर 1 ग्राम पुग्दा कति भाग लाग्छ त? त्यसको पैसा कलेक्ट गरेर ब्याङ्कमा डिपोजिट हुँदा कति मान्छेको हातबाट त्यो जान्छ। त्यो सिनारियो चाहिँ त्यस्तो हुन्छ। त्यो सिनारियो देखाउनलाई मैले माथि देखाएँ तपाईँको 1 किलोको प्याकेज आयो भने यो तल चाहिँ बटममा तपाईँको सडक हो, त्यो स्ट्रिटमा गएर त्यो 1-1 ग्राममा जान्छ। त्यो 1-1 ग्राममा पनि तपाईँको के हुन्छ, मिक्स्ड हुने, त्यो हुने, डर्ट हुने, कन्टामिनेट हुने, त्यो ठग्नलाई नेक गर्ने हुन्छ।
अनि
त्यो सबै पैसा कलेक्ट गरेर फेरि माथि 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 गएर फेरि त्यो उसकोमा पुग्छ। अनि त्यो मान्छेले के गर्छ भन्दाखेरि त्यसलाई इन्भेस्ट गर्न थाल्छ। तपाईँको अब हाम्रो पालामा यो 76भन्दा अगाडि नेपालमा डिडी शर्मा र एरेन जसकोले गर्दाखेरि त्यहाँ रेड गरे हुनाले एउटा डिआइजी र एसएसपीको जागिर गएको छ। आइजी हुनुपर्ने पदमबहादुर मानन्धर
रेड गर्यो भनेर
त के थियो भने डिडी शर्माको इडेन ह्यासिस सेन्टर भन्ने घर छ त्यो जोसेमा, ठुलो घर थियो उहाँको पैसाको।
एकदम पपुलर छ जस्तो लाग्यो त्यो पसलहरूमा, पहिलाको फोटोहरू पनि कति छ इडेन भन्ने हो।
उहाँको चाहिँ भेरी नजिक एकजना प्रसाईजी हुनुहुन्थ्यो, उहाँको भन्दा नजिक त्यो बेलाको प्राइम मिनिस्टर तुलसी गिरी हुनुहुन्थ्यो। त्यो नेक्ससको मान्छेलाई के गर्यो भन्दाखेरि एउटा डिएसपी साहब त्यो बेलामा पनि एम्बिसियस भएको हुनाले हामीले सुनेअनुसार उहाँले पैसा माग्न जानुभयो अरे, खै हाम्रो भाग भनेपछि उसको एल्सेसन कुकुर लगाइदियो हेर्नुहोस् है, होइन।
डिएसपीलाई।
डिएसपीलाई एल्सेसन कुकुर लगाएपछि त्यो मान्छेको त्यो झापाको त्यो मान्छेसँग चाहिँ सम्पर्क, उहाँको चाहिँ प्रधानमन्त्रीसँग सम्पर्क भएपछि रातारात कार्यवाही भएर एकजना डिआइजी र एउटा डिएसपीको जागिर गयो, पदमबहादुर सुवार भन्नेको जागिर गयो, अर्को पदमबहादुर मानन्धर भन्ने त्यो नक्सलाइटको उ गर्ने त्यो one of the best काठमाडौँको डिआइजी साहब, दुईजनाको जागिर गयो। त्यो मान्छेको त्यति धेरै पावरफुल थियो। त्यसले गर्दाखेरि अब उसको चाहिँ यति इन्भेस्टमेन्ट यति थियो कि तपाईँको he could king maker त्यो यो पञ्चायत कालमै हो। पछि त्यस्ता त्यस्ता मान्छेहरू त्यही बेला देखेको थिएँ। अहिले त कति छन् कति सुमारी भनेको के हो थाहा छैन होइन, त्यस्ता एक दुईजना नामै लिनुहोस् न। त्यो पैसा कहाँबाट आयो भन्ने कति पैसाको स्क्यान्डलको कुराहरू भए। त्यसले गर्दाखेरि त्यसरी माथि जान्छ। अब त्यस्तो मान्छेलाई कारवाही गर्दाखेरि पुलिसको चाहिँ क्षमता कस्तो हुन्छ भन्दाखेरि हाम्रो नर्मल पुलिसले त्यो 1 ग्राम 2 ग्राम अनि 5 ग्रामलाई तँलाई कसले दियो, अनि तँलाई कसले दियो, अनि तँलाई कसले दियो भने त टुप्पा पुग्न सक्नुहुन्छ तपाईँ। सर्टेन लेभलमा जाने बित्तिकै त्यो बिचको कालो धर्को हो, त्यो कालो धर्कोले त्यो ब्लक गर्छ। त्यहाँ सरकारी कर्मचारी वकिलदेखि लिएर तपाईँको सम्पूर्ण सेटिङ भन्ने शब्द छ नि त्यो नेटवर्क हो, त्यसरी यिनीहरूको ऱ्याकेटियर हुन्छ।
फुल सेटिङमा
त्यसको माथि गएपछि त तपाईँको फेरि देशै हल्लन थाल्यो भएको हुने। अब सिम्पलै दुईवटा कुरा भयो, यो किन तपाईँको के अरे भुटानी शरणार्थीको काम सफल हुन सकेन, कुन कारणले गर्दाखेरि ललिता सफल हुन सकेन। ड्रग्समा पनि त्यही हो, ड्रग्सको त देखिँदैन, ड्रग्स चाहिँ बाहिर बाहिर हुन्छ, यो पोलिटिकल भएको हुनाले यो हल्ला भएर बाहिर आयो। यस्तो खालको चाहिँ भएपछि त्यसले अनि पारी गएपछि उसले सम्पत्ति जोडेपछि ऊ त झन् स्ट्रङ हुँदै जान्छ। र अनि अमेरिकनहरूले नि पछि विदेशीहरूले वेस्टले के गर्न थाल्यो भने यिनीहरूलाई ड्रग्सको नाममा थुन्यो भने त यिनीहरू त ड्रग्स बोक्दैन। जस्तो कि म तपाईँको ठुलो अहिलेको फर्निचर छ नि यहाँ, के के फर्निचर करोडौँ रुपियाँको फर्निचर, एउटै फर्निचरको 5 लाख बेच्ने, त्यो फर्निचरको मालिकले तपाईँको फर्निचर बोकेर घर पुर्याउँछ गर्ने के भन्दाखेरि फलानाको घरमा यो यो पुर्याइदियो भन्छ, पैसा फलाना ठाउँमा राख्नुहोस् भन्छ, ट्रान्ज्याक्सन त ब्याङ्कबाट ट्रान्ज्याक्सन हुन्छ, उसले त त्यो फर्निचर टच गर्दैन। भने जस्तै त्यो ड्रग बेच्ने मान्छेले ड्रग टच गर्दैन। हाम्रो नेपालको कानुन के छ, तपाईँले पोजिसनमा हुँदैन त्यो बेलासम्म। अनि त्यसले गर्दा मैले बोकेर हिँडेको छु भने पुलिस आयो भने मैले फालिदिने बित्तिकै I'm okay.
Middle man चाहिँ फस्ने भयो, त्यसो भए माथिको मान्छे नफस्ने भयो
है। त्यसले गर्दा त्यसपछि के छ भने तपाईँको यो उसको ड्रगवालाहरू नै पहिला युरोपियन उसमा त्यो कोकाइन सोकाइन बाथरुमको छेउमा राखेको हुन्छ, अनिखेरि पुलिस आयो भनेपछि त्यो गरेर फ्लस गरेपछि काम खतम भइहाल्यो। त्यो 50वटा उसको आफ्नो आफ्नो बाटो हुन्छ, त्यो सबै कुरालाई त्यसले वास्ता नगर। ड्रग्स पनि के हुन्छ भने एउटा सर्टेन टाइम हुन्छ। मैले तपाईँलाई फेरि अर्को कुरा गरौँ, हामीले त्यो धेरै समातेको थियो हङकङमा ड्रग पास गर्ने, त्यो एउटा सर्टेन गाउँ छ, त्यो गाउँमा रामबहादुरले छाना हाल्यो भनेपछि त्यसले ड्रग पास गर्यो भने थाहा हुन्थ्यो। किन भनेदेखि त्यसको अर्को काम केही पनि छैन। अनि त्यसले के गर्थ्यो भने त्यस्तो मान्छेलाई काठमाडौँ ल्याएर राखेपछि तपाईँलाई त्यो अङ्गुर छ नि निल्ने लगाएपछि घाँटी अलिकति ठुलो हुन्छ, अनि अर्को मान्छे हुन्छ त्यसले चाहिँ तपाईँको ह्यासिसलाई यसरी वाटरप्रुफ तरिकाले प्याक गर्ने सेपरेट हुन्छ होइन। त्यसपछि त्यसलाई त्यो दिएपछि तपाईँको अर्को मान्छे छ, उसको चाहिँ ट्राभल एजेन्सी छ, ट्राभल एजेन्सीले ticket Kathmandu Hong Kong, Hong Kong Kathmandu two way ticket, अनि त्यसपछि तपाईँको त्यहाँ $400-500 दियो एउटा बस्ने ठाउँ बनाएपछि, अनि त्यसलाई यो भएको घटना हो। त्यसपछि तपाईँले अनि फ्लाइट हुनु ठ्याक्क अगाडि उसलाई तपाईँको निल्न लाउँछ, यो पेटमा क्यारी गरेर तपाईँले केसेस बुझ्नुभयो होला नि धेरैचोटि,
पाब्लोले नै गरेको छ त्यत्रो पाब्लोको।
मान्छे क्यारी गराउँछ नि सर्पको बडीबाट केबाट, होइन, त्यो सबै गर्ने मान्छे यसलाई बडी क्यारियर, हामी त्यसलाई म्युल भन्छौँ कि डङ्की म्युल भन्छौँ। त्यो गरेपछि त्यसपछि उसलाई एयरपोर्टमा गएपछि he doesn't eat anything, त्यो खाएपछि त पुस गरेर फेरि निस्कन्छ हो कि। अनि त्यो ठ्याक्कै एउटा झोला बोकेर एयरपोर्टमा गयो, अनि ठ्याक्क प्लेन चढ्यो, 3 घन्टा फ्लाइट भयो। त्यहाँ जाने उता उसलाई कुरेर बसिरहेको हुन्छ, उसलाई च्याप समातेर लान्छ, बाथरुममा गएर फ्लस आउट गरेर सबै निकालेपछि उसको जब सिद्धियो। त्यो फर्केर आउँछ, त्यसपछि आएर अनि उहाँ गएर खाना बनाउँछ। अनि फलानु गयो भनेपछि त्यो अर्को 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 जाने। हाम्रो यहाँ मकवानपुर जिल्लाका मान्छे, त्यो एउटा सर्टेन ठाउँका मान्छेहरू धेरै त्यसरी जान्थे पहिला। त्यसले गर्दाखेरि तपाईँको त्यो सिस्टमै त्यसरी चलाएको हुन्छ कौरीहरूको। अनि तिनीहरूलाई हामीले चाहिँ के गर्थ्यौँ भन्दा, मैले एयरपोर्टमा हाम्रो मान्छेले यसो हेऱ्यो र अब अमेरिकाहरू विदेशमा डेभलप कन्ट्रीले के गर्छ, त्यहाँको टिकेटिङ कम्पनी साथीहरूले राम्रो रिलेसन राख्छ। I suspect भन्छ तपाईँको, उसले पनि तपाईँको एयर होस्टेसले पनि फलानुले खाएन भनेपछि त्यसले सस्पिसन हुन्छ।
ओके ओके
होइन, के पनि खाँदैन, पानी पनि खाँदैन, यो पनि खाँदैन, रक्सी पनि खाँदैन, के पनि खाँदैन, पलाएर बस्छ, because he has to hold on. यस्ता यस्ता खालका सानो सानो कुराहरूले तपाईँको अब त्यो सबै फाइनेन्स गर्ने, टिकट दिने, त्यो गर्ने, पक्राउ पऱ्यो नि don't care, you don't have to worry, त्यो सबै कुरा एस्योर गर्ने त नेटवर्क बनाउँछ नि त्यो। त्यो माथिका मान्छेले त्यसरी गर्छन्। सो he has got के छ तपाईँको ट्राभल एजेन्सी पनि छ, यो पनि छ, त्यो पनि छ, त्यो पनि छ। उसले के भन्छ भने त्यस्तोको सम्पत्ति निकालेपछि भोलि त्यसले टिकट इस्यु गर्न नसकोस्, त्यसले यो काम गर्न नसकोस्, उसको क्यापिटल खतम पार्नु पऱ्यो भने उनीहरूले फाइनेन्सियल थ्रु गएर गर्ने भएर मनी लन्ड्रिङ हुनैपर्छ भनेको। अब नेपालले त्यो कुरामा आँखा चिम्ल्या हुनाले हामी ग्रे लिस्टमा जाँदैछौँ।
मनी लन्ड्रिङको केसमा। सो जुन हाम्रो मनी लन्ड्रिङको केस जुन आइरहेको छ, त्यो ड्रगसँग रिलेटेड पनि छ।
हामी ग्रे लिस्ट हुनु नै के भन्दा तपाईँको क्रिमिनल मनीलाई हामीले चाहिँ चेक गर्न खोजेनौँ। हामी ग्रे लिस्टको मेन अर्थै के भने, मनी लन्ड्रिङ ग्रे लिस्टको अर्थै तपाईँको के भने तिमीहरूले चाहिँ क्राइम क्राइम हल्ला धेरै गर्छौ, तर रियल क्राइम कन्ट्रोल गर्नलाई जुन क्रिमिनल रिसोर्सेसहरू छ, त्यो रिसोर्सेसलाई तिमीहरू चाहिँ त्यसलाई प्रमोट गर्छ। त्यसै भएको हुनाले अहिले नेपालमा के छ भने तपाईँको यही बलियो नहोस् भनेर 10तिर राखेको छ। जस्तो कि तपाईँको मनी लन्ड्रिङ पनि पुलिसको मनी लन्ड्रिङ यो अल इन्टेलिजेन्सी कोअपरेसन हुनुपर्छ नि। कस्टम एकातिर छ अनि पुलिस एकातिर छ, त्यो डिपार्टमेन्ट भन्छ, त्यहाँ पुलिसको हाकिम राख्दैन, त्यहाँ कताबाट आफ्नो पार्टीको राखेर त्यहाँ अथवा कुनै मान्छेलाई राखेको छ who is not competent enough. अब कानुनै बनाउनलाई अन्तर्राष्ट्रिय वार्निङ दिँदा नै गर्न सकिरहेको छैन। त्यो एक्सेसन भन्छ तपाईँको, सर्टेन लेभलमा हामी पुग्नुपर्छ। त्यसले गर्दाखेरि यो सिनारियोलाई हामी कुनै पनि हालतमा टच गर्दैनौँ। तर हाम्रो अहिले जति फोकस छ यो तल्लो लोवर ऱ्याङ्क छ नि यता, हामी यति बिजी भयौँ, यति बिजी भयो कि सबैलाई रमाइलो लागिरहेको छ, सबै ठिकै छ, तर हल्ला गरेर मात्र त काम हुँदैन फेरि, त्यस्तो लाग्छ मलाई। त्यो अर्कोमा जाउँ।
अर्को पनि साइडमा जाउँ त। हो ल, ठ्याप।
त्यसैले तपाईँ कहाँ हेर्नु भएको छ इन्भेस्टिगेसनमा? मैले माथि हेरेँ ड्रग ऊ छ तपाईँको, तपाईँ इन्भेस्टिगेटिङ एजेन्सी यो हो, मल्टिपल यसमा गृह मन्त्रालयहरू कस्टमदेखि लिएर सम्पूर्ण कुरा छन्। अब यिनीहरूले कहाँ हेरिरहेका छन्? पैसामा हेरेको छ, त्यो घरलाई हेरेको छ कि केलाई हेरेको छ कि त्यसको त्यो ट्रान्ज्याक्सन भइरहेको छ एरोमा, त्यो तपाईँको ट्रान्ज्याक्सनतिर पनि इन्टरभेन्सन भइरहेको छ, इन्टरडिक्सन भन्छौँ हामी त्यसलाई, इन्टरडिक्ट गरिरहेको छ कि अब त्यो केही पनि छैन, खालि त्यो तल बटममा हेरेर त you will reach nowhere.
यो 1.5 घन्टा पनि भइसक्यो, हामी बिस्तारै सकौँ यसलाई। तर for the audience I think हामीले couple of series of these एपिसोडहरू गर्नुपर्छ जस्तो लाग्छ, अलिकति एजुकेसनल पर्सपेक्टिभबाट, प्लस तपाईँको एक्सपिरियन्सले पनि धेरै कुराहरूमा हेल्प गर्छ, कसरी अपरेट गर्छ, कहाँ चाहिँ के छ भन्ने कुराहरू, कहाँ अटेन्सन छ, कहाँ पुगिरहेछ, कहाँ पुगिरहेको छैन भन्ने कुराहरूमा। सो I think आज हामीले एउटा राम्रो बेस चाहिँ इस्टाब्लिस गऱ्यौँ फर पिपल जसले चाहिँ यो सिरिज हेर्दै जान्छन् होला। नेपालको हिस्ट्री, नार्कोटिक्स ब्युरो कहाँबाट सुरु भयो, यताउति मेकानिजम्सहरू पुरो भयो। अब इभेन्चुली चाहिँ हामीहरू बिस्तारै डिफ्रेन्ट सब्सटेन्सहरूमा कुरा गर्छौँ होला।
एउटा तपाईँको सब्सटेन्सतिर जान सकिन्छ, एउटा व्यक्तिहरूमा जस्तो पाब्लो एस्कोबार, अर्गनाइज क्रिमिनलमा जान सकिन्छ, एउटा प्रोसेसमा जान सकिन्छ, एउटा कसरी अन्तर्राष्ट्रिय अनुसन्धानहरू गरिरहेको छ भन्ने देखिन्छ। त्यसले गर्दा तपाईँले यो मलाई अपर्च्युनिटी दिनुभएको हुनाले म चुप लाएर धेरै हाइबरनेट गरेको थिएँ बिसौँ वर्ष। अब मलाई फेरि अलिकति, किनभने अब यो जानेको कुरा अब पब्लिकली इन्ट्रेस्ट भएर तपाईँको थ्रु आउनु सक्यो भने त्यो गरौँला।
हो।
हामी अरू इन्फर्मल पनि धेरै काम गर्नुपर्छ र जुन कुरा तपाईँले भन्नुभयो, यो ड्रग्स रिलेटेड कुराको पकेट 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 हुन्छ। कसको लिगल एक्सपर्ट हुन्छ, तपाईँको भन्नुभयो एडभोकेसी। अब यो ह्यासिसलाई लिगलाइज कसरी, ह्यासिसको तिनवटा चारवटा कुरा छ। एउटा डिक्रिमिनलाइजेसन भन्छ नि, होइन? हामी एउटा
नेपालको, बाई the way, नेपालको कुरा गर्दा ह्यासिसको मात्र कुरा आउँछ, म्यारुवानाको कुरा आउँदैन र? किन धेरै जस्तो कुरा ह्यासिसको अराउन्डमा हुन्छ?
अनि हामी बोल्दाखेरि ह्यासिस भन्छौँ, तर यो त सबै त के भने तपाईँको भाङ भन्छौँ नि, भाङबाट सुरु त्यो क्यानाबिसको त्यो यो बायोलोजिकल नेम छ नि, त्यो सबैको त हाँगा एउटै हो कि तपाईँको परिवार त फ्यामिली एउटा हो नि। त्यसले गर्दा हामी सजिलोलाई यो भन्छौँ अनि सबैले चाहिँ यो भने त्यसले गर्छौँ।
सबै पऱ्यो। ओभरअल त्यसमा हो।
त्यसलाई क्यानाबिस सेटिभा भन्छ नि, यो सबै क्यानाबिस फ्यामिली भयो, होइन? त्यसले गर्दाखेरि त्यो भाङ, धतुरो, यो सबै सबै चाहिँ त्यसमा आउँछ। त्यसमा चाहिँ तपाईँको प्रोसेस्ड बनाएपछि त्यो ह्यासिस भयो, त्यो यो कमर्सियल्ली यो उसको लागि स्मग्लिङको पर्पजको लागि, अरू चाहिँ कन्जुमेसन भएको हुनाले अब तपाईँको होलीमा हामी खान्छौँ।
भाङ खान्छौँ।
होइन, भाङ खाइरहेका छौँ। अनि शिवरात्रिमा हामी खान्छौँ, अब त्यसमा खान्छौँ। त्यसले गर्दाखेरि त्यसरी ओरिएन्टल हाम्रो यताको सिभिलाइजेसनको उसबाट हेर्ने पनि छुट्टै छ फेरि। अब विदेशीले यसरी हेर्नै सक्दैन, उसले चाहिँ क्रिमिनल क्रिमिनल क्राइम क्राइम भन्छ, हामी त्यसलाई एक्सेप्टै गर्न सक्दैनौँ। अब ल्याटिन अमेरिकनले कोकाइनलाई त्यसरी एक्सेप्ट गर्न सक्दैन, तर विदेशीले हेर्दा कोकाइन भनेर त तिमीहरू कार्टेलहरू मात्रै भन्छ। कोलम्बिया कार्टेलै मात्र छ र, मेक्सिकोमा तिनीहरू मात्र छ र, राम्रो मान्छे पनि छ होला।
सो उतातिर जस्तो कि मेक्सिकोतिर, ल्याटिन अमेरिकातिर कोकेन चाहिँ त्यस्तो ट्याबु छैन, कसरी लिन्छ उनीहरूले?
ट्याबु भने मैले भने तपाईँको यो म हिँड्दाखेरि तपाईँको 100 ठाउँमा अहिले गाँजाको बोट देख्छु नि, तर मैले त्यसलाई केही पनि गर्दैन, वास्ता गर्दैन, चाहिएकै छैन। त्यसले गर्दा उनीहरूले पनि त्यो उसको लागि कोकाइन चाहिँ त्यो हो।
कोका लिफहरूलाई चाहिँ।
तर उसले चाहिँ त्यो अर्गनाइज क्रिमिनलहरूले यसरी युज गर्छ कि तपाईँको त्यसलाई त्यो बिना चाहिँ चलहल नगर्ने। अब उनीहरूको त्यो एकदमै डेटरेन्स र क्रुएल्टीहरू छ त्यसले। अब त्यसको कुनै दिन हामी अर्गनाइज क्राइमको त्यो सिम्टम फरक फरक छ, त्यो कुरा गर्न सक्छौँ।
हस् हस्, thank you so much, thank you for the interesting episode, thank वान मोर टाइम फेरि गर्नुपर्छ हामी।
मेरो हिसाबमा। हस् हस्।
Thank you.